मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। सरकारको कामको समीक्षाकै सिलसिलामा छौँ। फौजी दृष्टिकोणबाट कस्तो देखिँदो रहेछ त सरकारको 100 दिनको काम? हामी अवकाश प्राप्त उपरथी डाक्टर पूर्ण सिलवालसँग संवाद गर्दैछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद टिकारामजी।
तपाईँ कहाँबाट हेर्नुभयो त्यस्तै देखिने हो। मैले त एउटा आप्तवचनलाई जस्तो सृष्टि उस्तै दृष्टिलाई म जस्तो दृष्टि उस्तै सृष्टि भन्ने गरेको छु क्या। त्यसैले कहाँबाट हेर्नुभयो कस्तो देखिन्छ? अवकाश प्राप्त सेनाको उच्च अधिकृतले हेर्दाखेरि कसरी देख्नु भएको छ?
हामीले हेर्दाखेरि चाहिँ कसरी हेरेको छौँ भने जस्तो यो देशमा सबैभन्दा महत्त्वपूर्ण कुरा राष्ट्रिय एकता हो होइन। राष्ट्रिय एकताको दृष्टिकोणले प्रधानमन्त्री बालेन्द्र शाह नियुक्ति हुनु भनेको यो चाहिँ एउटा ठुलो सिफ्ट हो। यो किनभने ऐतिहासिक रूपमा नै मधेसबाट मधेसी जनताको छोराको पनि प्रधानमन्त्री भएको थिएन। जस्तो म अमेरिकामा हुँदाखेरि बालेन पहिलोचोटि प्रधानमन्त्री हुनुभएको थियो। म अमेरिकामा न्युयोर्कमा थिएँ होइन, सैनिक सल्लाहकारको रूपमा। त्यतिखेर चाहिँ ओबामाले भन्नुभएको थियो क्या, now the change has come, change भएपछि now the change has come to the United States of America भनेर उसले त्यो सेन्टेन्स भनेको थियो।
A राष्ट्रपति
मैले पनि सम्झन्छु, किनभने त्यो ब्ल्याक निग्रो समुदायबाट राष्ट्रपति हुनु भनेको चाहिँ त्यो नै एउटा ठुलो चेन्ज रहेछ क्या। यहाँ पनि एउटा चाहिँ चेन्ज, यो चाहिँ एउटा ठुलो चेन्ज हो ऐतिहासिक रूपमा होइन। यसले चाहिँ अब हिमाल पहाड तराई जोड्न यसले चाहिँ सशक्त भूमिका खेल्नुपर्छ र खेल्छ भन्ने मलाई लाग्छ एउटा चाहिँ। किनभने उहाँ आउने बित्तिकै तराईमा जुन भोटिङ प्याटर्न हामीले देख्यौँ त्यसबाट पनि उनीहरू उत्साहित, आम तराईका जनता चाहिँ उत्साहित नै देखिन्थे।
उभार
यसबाट चाहिँ एउटा राष्ट्रिय एकता प्रवर्धन भयो होइन। अब भोलि पर्सि फेरि मधेसका जनताले चाहिँ हामीले भनौँ न देशको चाहिँ सत्ता सञ्चालनमा हामीलाई चाहिँ विभेद गरियो, मौकै पाएन भन्ने स्थिति चाहिँ अब भविष्यमा पनि कहिले पनि नरहने स्थिति पनि त सिर्जना त भयो नि एउटा। त्यो हिसाबले चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण परिवर्तन मैले त्यसलाई मान्छु होइन। अब युवाको हिसाबले कुरा गर्ने हो भनेदेखि चाहिँ अब जेनजी आन्दोलनपछि र धेरैजसो घरमा चाहिँ भोटिङ गर्दाखेरि पनि युवाकै प्रभुत्व हुन्छ नि बुवा आमालाई होइन, भोट यता हाल्नुहोस् उता हाल्नुहोस् भन्नेमा। त्यसकारण चाहिँ युवाको चाहना बमोजिम नयाँ पार्टी युवाहरूले बढी नै अहिले देशमा चाहिँ प्रतिनिधित्व गरिराखेको छ होइन। संसदमा धेरै जस्तो युवाहरू नै छन्, सरकारमा धेरै जस्तो युवाहरू नै छन्। त्यो पनि एउटा चाहिँ परिवर्तन हो होइन। त्यो परिवर्तनलाई अब कसरी म्यानेजमेन्ट गर्छ होइन भन्ने चाहिँ एउटा पक्ष छ र त्यो पनि आफैमा अर्को एउटा चाहिँ परिवर्तन हो। र उनीहरूले चाहिँ यो चाहिँ व्यवस्था परिवर्तन पनि थिएन यो 62 अति जेनजी आन्दोलन, यो चाहिँ अवस्था परिवर्तनको कुरा थियो होइन।
भदौ 23-24
अवस्था परिवर्तनमै फोकस गरेको देख्छु अहिले सरकारले। शासकीय सुधारमा प्रशस्त कामहरू गरिराखेको छ होइन। अब यही तपाईँको चाहिँ आर्थिक सुधार होइन, तपाईँको चाहिँ भनौँ न नेपाललाई चाहिँ अलिकति अन्तर्राष्ट्रिय उसमा पनि पहिलाभन्दा अहिले धेरै नै प्रभाव नेपालको चाहिँ भनौँ न मैले पनि कतिपय विदेशीहरू सुन्दाखेरि चाहिँ अहिले होल इन्टरनेसनल कम्युनिटीको चाहिँ नेपालमा के भइराखेको छ होइन, युवा प्रधानमन्त्रीले के गरिराखेको छ भन्ने एउटा चाहिँ चासो चाहिँ एकदमै बढेको अवस्था छ होइन।
चासो
त्यसरी पनि विदेशमा चाहिँ नेपाललाई चाहिँ अलिकति चिनाउने अवसर र अनि जस्तो यहीँ छिमेकी भारतमा अथवा अरू देशमा चाहिँ कुराहरू युवाहरूको चाहिँ एउटा आकाङ्क्षा भनौँ न, यसरी जेनजी आन्दोलनबाट आएको चाहिँ परिवर्तनबाट आएको प्रधानमन्त्रीले सफल भयो भने होइन, ती देशहरूमा पनि युवाहरूलाई चाहिँ बढी प्रोत्साहन हुने, भविष्यमा चाहिँ राजनीतिमा चाहिँ प्रवेश गर्न होइन, परिवर्तन ल्याउन, र त्यो सन्देश पनि विदेशतिर चाहिँ गएको मैले देख्छु। त्यही नै हो मुख्य चाहिँ।
प्रारम्भिक रूपमा यसले एउटा सेनाको दृष्टिकोणबाट राष्ट्रिय एकता प्रदान हुने भएका कारणले तपाईँ कति उदार हुनुहुन्छ शासन सत्ताभन्दा पनि, कति समावेशी छ र कति अपनत्व महसुस गर्छ मान्छेहरूले?
एक्ज्याक्टली
किनभने त्यति अभूतपूर्ण रूपमा पूर्वको झापादेखि पश्चिमको कञ्चनपुरसम्म एक छापे जस्तो मत आउनुका पछाडि त हाम्रो अनुहार हो, हाम्रो माटोको मान्छे हो भन्ने भयो नि त, हाम्रो जातिको, हाम्रो भाषाको।
होइन, हाम्रो पहिचान बोकेको मान्छे हो भन्ने भयो। त्यसैले यो एकैपटक पृथ्वीनारायण शाहले जसरी भूगोलको एकीकरण गर्नुभएको थियो, भाषिक एकीकरण गर्नुभएको थियो भानुभक्तले भने, अब यो चाहिँ सांस्कृतिक रूपमा अथवा जातीय रूपमा एउटा एकीकरणको एउटा महत्त्वपूर्ण घटना हो।
त्यो इतिहासकारहरू पनि धेरै भन्ने गर्थे होइन, हामीलाई क्लासमा पनि उहाँले भन्नुहुन्थ्यो कि नेपालमा एउटा चाहिँ भौगोलिक एकीकरण भयो नेपालको होइन, तर चाहिँ एउटा चाहिँ मनोवैज्ञानिक एकीकरण होइन, आम जात जाति समुदायको हिसाबले चाहिँ सबैले अपनत्व हुने किसिमको सामाजिक एकीकरण हुन बाँकी नै छ भन्थे, जुन अहिले आएर सम्पन्न भएको म देख्छु होइन। एउटा चाहिँ त्यो पक्ष पनि छ। अर्को चाहिँ अहिले विदेशमा हेर्दाखेरि चाहिँ एउटा चाहिँ युवालाई कसरी हेर्छ भने जस्तो बेसिकल्ली चाहिँ अहिले इन्डियामा पनि यो काठमाडौँ हेज ट्रान्सफर्मड, बालेनले चाहिँ काठमाडौँलाई चाहिँ ट्रान्सफर्मै गर्यो भन्ने सन्देश चाहिँ व्यापक छ होइन। हामीले हेर्दा नि काठमाडौँमा अहिले गयो भने, गल्ली गल्लीमा गयो भने एउटा चाहिँ आफूलाई हिँड्दाखेरि पनि गर्व गर्न लायकको सरसफाइ होइन, अनि संरक्षण पुरातात्विक चिजहरूको एउटा त्यो देखिन्छ। अब काठमाडौँ ट्रान्सफर्म गर्नेले देशलाई पनि ट्रान्सफर्म गर्छ भन्ने एउटा आम जनतामा चाहिँ एउटा आकाङ्क्षा र एउटा चाहिँ सपना, एउटा चाहिँ भरोसा चाहिँ डेभलप भएको छ अहिले होइन। त्यो पनि एउटा चाहिँ सकारात्मक परिवर्तन हो, किनभने यति धेरै सरकारमाथि चाहिँ विश्वास गर्ने अवस्था थिएन, किनभने 9-9 महिना 10-10 महिना सरकार परिवर्तन हुन्थ्यो। नयाँ सरकार आए पनि त्यो एक प्रकारले चाहिँ म्युजिकल चेयर जस्तो भएको हुनाले अब फलानु प्रधानमन्त्री भयो भने अब देशले फेरि कसरी चल्छ भन्ने कुरो मान्छेलाई पहिल्यै थाहा हुन्थ्यो नि त। अब एउटा चाहिँ मान्छेलाई के भने अब नयाँ नयाँ कामहरू के हुनसक्छ भन्ने एउटा चाहिँ मान्छेलाई आशा होइन, एउटा चाहिँ भनौँ न ठ्याक्कै पहिलाको जस्तो चाहिँ टेम्प्लेट अब यही गर्छ भनेर भन्न सकिन्न नि त होइन। त्यो हुनाले चाहिँ मान्छेले चाहिँ नयाँ नयाँ फड्को मार्छ कि यो दिशामा ऊ दिशामा भन्ने छ एउटा होइन। अब अहिले झट्टै हेर्दाखेरि तपाईँ पनि अब धेरै ठाउँ घुमिरहनु भएको छ अहिले, यो डिडिसीदेखि लिएर होइन, तपाईँको चाहिँ के अरे गोल्ड स्टारदेखि लिएर अनि यो बडी मालिका अपी हिमालको जुन अहिले उहाँले स्ट्याटस राख्ने बित्तिकै त्यसमा चाहिँ मान्छेहरू धेरै भिजिट गर्ने होइन, त्यो उपभोग गर्ने जुन ट्रेन्ड देखाएको छ नि, अब त्यसले पनि एउटा चाहिँ के भने त्यो पपुलर मान्छे चाहिँ प्रधानमन्त्री भयो भनेदेखि चाहिँ त्यसरी विभिन्न नेपालकै ऐतिहासिक ठाउँहरू, भौगोलिक हिसाबले सुन्दर ठाउँहरूको पनि प्रमोट गर्न राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा सकिँदो रहेछ भन्ने यो पहिला नेपालमा भएको थिएन नि यस्तो कुरा। भारतमा देखिन्थ्यो, उहाँ लक्षद्वीप र तपाईँको चाहिँ मालदिप्सको चाहिँ कुरा हुँदाखेरि मालदिप्ससँग भारतको चाहिँ द्वन्द्व मचिने बित्तिकै मोदी चाहिँ लक्षद्वीपमा गएर चाहिँ समुद्रमा हिँडेको देखाएपछि भारतीयहरू सबै लक्षद्वीपतिर आकर्षण भयो नि त। त्यो किसिमको चाहिँ इम्प्याक्ट फुल चाहिँ प्रधानमन्त्रीबाट प्रायः हुन्थेन नेपालमा होइन। यो एउटा उहाँले चाहिँ भनेका र गरेका कामबाट चाहिँ पर्ने इम्प्याक्ट त्यो पनि अलिकति राम्रै परेको देख्छु म चाहिँ, त्यो पनि एउटा परिवर्तन नै हो।
सिक्काको अर्को पाटो छ, यहाँले भने जस्तो यसका विषयमा 100 दिनमा र ती 100 दिनसम्ममा मैले प्रशस्त रूपमा उज्याला पाटाहरू गरेँ। जीवन भनेको पनि, हाम्रो लक्ष्य भनेको पनि अँध्यारोबाट उज्यालै हुनुपर्छ, तर अँध्यारा पाटालाई तपाईँले छोप्न मिल्दैन। यो सरकारको तपाईँले यसरी प्रशंसा गरिरहँदाखेरि सुकुम्बासी व्यवस्थापनमा देखिएको र त्यसलाई साँच्चीकै पूर्ण रूपमा व्यवस्थापनमा देखिएको संवेदनहीनताको विषयदेखि लिएर अहिले करका दरहरूमा सबमा औषधिदेखि लिएर अस्पतालदेखि लिएर शिक्षामा समेत करका विषयहरू, यसको फेरिस्ता लामो हुन्छ, मेरो सङ्केतले बुझ्नुभयो होला।
परेछ। यसमा चाहिँ मलाई के लाग्छ भने म चाहिँ खास भने स्ट्राटेजीको विद्यार्थी पनि हो है। मैले एक वर्ष नेसनल सिक्युरिटी स्ट्राटेजी नै पढेको हुँ, धेरै स्ट्राटेजीहरू पनि बनाइयो। यो देश चलाउनु भनेको नि योजना बनाइन्छ नि, त्यसलाई हामी स्ट्राटेजी नै भन्छौँ होइन। त्यसमा चाहिँ धेरै एलिमेन्टहरू हुन्छ। एउटा एलिमेन्ट चाहिँ तपाईँले योजना बनाइसकेपछि यसको चाहिँ इन्टरनल इन्भाइरोमेन्टले कसरी इम्प्याक्ट पार्छ, एक्सटर्नलले कसरी प्रभाव पार्छ, रिस्क कस्ट के हुन्छ भनेर हिसाबै गरिन्छ कि पहिला। जस्तो तपाईँको चाहिँ सुकुम्बासी बस्ती हटाउँदाखेरि एकहोरो हिसाबले छिटछिटो हटाइयो, तर त्यसको चाहिँ रिस्क के हो त, त्यसमा चाहिँ उनीहरूको म्यानेजमेन्टमा कस्ट इन्भल्भ के के हुन्छ भन्ने कुरालाई ध्यान नराखेको मैले पाएँ हेर्नु। किनभने त्यो पहिलो कुरो त के भने 100 दिनमा 100वटा काम गर्छ भन्ने नै अहिले भारी पर्न आयो हेर्नु। 100 दिनमा 100वटा काम गर्नु जरुरी पनि थिएन होइन। 5 वर्षमा चाहिँ गर्ने कामहरू छुट्याएर 5 वर्षमा चाहिँ सम्पन्न गर्दा भयो भने हतार हतारमा योजना नबनाइकन हरेक काममा चाहिँ रिस्क फ्याक्टर कति इन्भल्भ हुन्छ होइन, छिटछिटो गर्दाखेरि भन्ने कुराको क्यालकुलेसन नगरेर गर्दाखेरि चाहिँ तपाईँले रिस्कलाई म्यानेज गर्ने प्लान पनि सँगसँगै हुनुपर्थ्यो नि त। जस्तो तपाईँले भनौँ न
त्यो परीक्षामा पनि त देख्नुभयो नि तपाईँले, नतिजा चाँडो सार्वजनिक गर्ने भन्दाखेरि त्यसले कति ठाउँमा चाहिँ त्यसले असर गर्यो त?
हो त्यो जोखिमको हिसाब किताब नभएपछि त्यसलाई एड्रेस गर्ने चाहिँ प्लान नभएपछि यस्तो हुन्छ। किनभने हरेक मान्छेले हेर्नु, हरेक देशका जनताले चाहिँ परिवर्तन चाहन्छन्। हामी नेपालीहरू पहिला सिङ्गापुर बन्छ नेपाल भन्दै कति नेताहरूले, कति बेला हामी चाहिँ स्विजरल्यान्ड बनाउँछौँ भन्दै होइन। त्यो तर स्विजरल्यान्ड र सिङ्गापुर बने कसरी बन्यो त? एउटा पुस्ताले त त्यहाँ एकदम दुःख पाएको छ नि त। कतिको चाहिँ सडक विस्तार गर्दाखेरि घर भत्क्यो होला होइन, कतिपय चाहिँ तपाईँको चाहिँ विकासको सिलसिलामा मृत्यु भयो होला, तपाईँको चाहिँ कतिपय चाहिँ जेल जानु पऱ्यो होला तपाईँको करप्सनको केसमा। यो तपाईँको चेन्ज चाहिँ मान्छेले चाहन्छ, तर परिवर्तनबाट पर्ने इम्प्याक्ट चाहिँ मलाई चाहिँ नपरोस्, नकारात्मक इम्प्याक्ट अरूलाई परेको मतलब होइन भन्ने हुन्छ होइन। त्यस कारण यो सुकुम्बासी बस्तीकोमा पनि यो हटाउँदाखेरि यसको इम्प्याक्ट सकारात्मक पनि हुन्छ, नकारात्मक हुन्छ, र नकारात्मक रिस्क के हुन्छ भन्ने हिसाब किताब चाहिँ नगरिकन योजना गरेको चाहिँ देखिन्छ। किनभने जस्तो भनौँ न, त्यहाँबाट हटाइसकेपछि तपाईँको चाहिँ पानी पस्ने, खोला पस्ने होल्डिङ सेन्टरमा नलगेर बर्खाको समयमा त अलिकति ओभानो ठाउँमा लगेर राख्ने व्यवस्था गर्न सक्थ्यो नि।
सुकिलो ओभानो,
त्यो रिस्क फ्याक्टरलाई नै क्यालकुलेसन गरेन क्या, त्यस्तोमा राख्दाखेरि त्यसको इम्प्याक्ट के पर्छ त होइन। प्लान नभइकन हटाउने भन्ने गोल चाहिँ सेट भयो, तर योजना बनाउँदाखेरि त्यो हटाउँदाखेरि त्यसको लागि बजेट कति छुट्याउनुपर्छ, विभिन्न म्यानेजमेन्टमा काम गर्दाखेरि त्यसमा जोखिम के हुन्छ, राजनीतिक अरू विपक्षी दलले कसरी खेल्छ त्यसमा होइन, अरू विभिन्न स्वार्थ समूहहरूले कसरी खेल्छ, र त्यसमा आफूले चाहिँ म्यानेज गर्नलाई चाहिँ मैले कुन कुन कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ भन्ने पक्षलाई चाहिँ बिर्सिएको कारण यी अहिले तपाईँको नकारात्मक मिडियामा होइन, सोसियल मिडियामा चाहिँ व्यापक आउनुको कारण चाहिँ त्यो फ्याक्टरलाई कन्सिडर नगरिकन काम गर्दा नै भएको देख्छु म चाहिँ।
त्यसमा प्रधानमन्त्रीको अथवा क्याबिनेटका मन्त्रीहरूको व्यवहारमा, कार्यशैलीमा, उद्देश्यमा सन्देह छैन। यहाँ दुईटा कुरामा सन्देह छैन। एउटा त मन्त्री प्रधानमन्त्रीहरू भनेको पनि एउटा व्यावसायिक रूपमा जसरी कर्मचारीले काम गर्छन् त्यसै गरी काम गर्नुपर्छ। त्यसैले उद्घाटनदेखि लिएर भाषणहरूमा हामी मन्त्रीहरूलाई देख्दैनौँ, त्यो कल्पना पनि हुँदैन। दोस्रो, 100 दिन अथवा 110 दिन पनि काफी समय हो मूल्याङ्कन गर्न। यति बेलासम्म कसैले पनि भ्रष्टाचार गर्न मात्रै होइन, गर्न दिन पनि शून्य सहनशीलता छ, त्यसमा प्रश्न भएन। तर हामीले त अर्को केपी ओली भन्दा असहिष्णु केपी ओली खोज्या होइन नि त, जवाबदेही विनयशील खोज्या हो नि त। तपाईँसँग विनय पनि हुनु पर्यो, विवेक पनि हुनु पर्यो र फलेको वृक्षको हाँगो नझुकेको काँचरा पनि हुनु पर्यो नि। तर त्यस्तो विनयशीलताको साटो झन् अररोपन देखिन्छ, इस्पात जस्तो देखिन्छ।
कार्यमा कसैले प्रश्न उठाएको म देख्दिनँ, कार्यशैलीमा र विधि नपुर्याइकन काम गरेकोमा चाहिँ प्रश्नहरू प्रशस्त उठिराखेको छ होइन। तपाईँको मेन उद्देश्य भनेको त काम गर्ने हो नि त होइन। काम गरेकोमा चाहिँ तपाईँले यहाँ धेरै फलानु काम गर्नुहुन्थेन त, भनौँ न अब सुकुम्बासी बस्ती हटाउनै हुन्थेन भन्ने त कसैले भनेको छैन नि त। हटाउँदाखेरि कुन कुन कुरालाई ध्यान राखेर सुकुम्बासीलाई पनि उनीहरूको चाहिँ संवेदनशीलता, उनीहरूको परिवारको चाहिँ अब कहाँ पढिराखेको छ होइन, उनीहरूको दैनिक कमाइ कहाँबाट भइराखेको छ, त्यो ठाउँबाट टाढा लाने बित्तिकै त्यो जब छुट्यो नि त होइन। त्यसपछि उनीहरूलाई चाहिँ कति महिना कति वर्ष सरकारले पाल्नु पर्थ्यो अर्को व्यवस्था, त्यो सबैलाई खर्च कति लाग्थ्यो होइन। त्यो किसिमको चाहिँ नगर्दाखेरि चाहिँ एउटा कार्यशैली जस्तो भनौँ न, प्रधानमन्त्री प्रायः चाहिँ अरू देशमा हामीले संसदीय व्यवस्थाहरू हेर्ने हो भनेदेखि चाहिँ संसदीय व्यवस्थाको प्रधानमन्त्री र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको चाहिँ कार्यशैली फरक हुन्छ नि त। जस्तो अमेरिकामा राष्ट्रपतिले वर्षको एकचोटि state of the union address गर्छ, ऐपछि उसले गर्दैन, ऐपछि चाहिँ खालि उसले चाहिँ प्रेसिडेन्सियल डिक्रीमा साइन गर्छ, आदेशमा साइन गर्छ, काम फटाफट भइरहेको हुन्छ होइन। तर यहाँ त तपाईँको चाहिँ अर्थात् मेयर पनि प्रत्यक्ष निर्वाचित हो होइन, मेयरलाई कसैले हटाउन सक्दैन नि 5 वर्षसम्म। तर प्रधानमन्त्री चाहिँ भावी प्रधानमन्त्री भनेर चुनाव लडेर जितेर आउनु भए पनि उहाँ त संसदबाट निर्वाचित प्रधानमन्त्री हो नि त होइन। त्यो संसदीय व्यवस्थामा चाहिँ जस्तो उहाँहरूको विरुद्धमा लागेका आरोपहरूलाई आफैले गएर चाहिँ राम्रोसँग त्यसलाई चाहिँ बताइदिएको भएदेखि चाहिँ जुन अहिले विभिन्न समस्याहरू देखा पर्थ्यो त्यो स्वतः हल हुने विषयहरू थियो। किनभने जस्तो अमेरिकामा पनि धेरै जस्तो यो ट्रम्पले पनि पहिला धेरै बोल्न जानेको थिएन, हेर्नुहोस् म पनि त्यहाँ देखेको छु उहाँलाई चाहिँ के थियो, हरेकचोटि बोल्दाखेरि टेलिप्रम्प्टर राखेर बोल्नुहुन्थ्यो उहाँले। चुनावमा पनि प्रचारमा पनि टेलिप्रम्प्टर हुन्थ्यो दुइटा, त्यो लेखेकै बोल्ने हो। त्यस कारण यहाँ
भित्रबाट भावनाको उह पोह के बोलिन्छ बोलिन्छ फेरि असर गर्छ।
तपाईँले आफैलाई तपाईँको म एकदमै के अरे स्पिच दिन चाहिँ म पर्फेक्ट छु, म त्यत्तिकै बोल्छु भनिरहनु पर्दैन। अहिलेको टेक्नोलोजीले तपाईँले चाहिँ स्पिच चाहिँ नहेरिकन दिएको जस्तै भान पार्ने किसिमले लिखित भाषणहरू पढ्न सकिन्छ नि त होइन। लिखित भाषण पढ्ने बित्तिकै तपाईँ उहाँ फेरि राजनीतिक पृष्ठभूमिबाट आउनुभएको पनि होइन, विद्यार्थी नेताबाट आउनुभएको पनि होइन, भाषण गर्दा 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 पर्फेक्ट भएर आउनु भएको होइन, त्यो हामी सबैले मानिरहेकै कुरा हो नि त। त्यसको लागि चाहिँ उहाँहरूले चाहिँ खास के गर्नु पर्थ्यो भने टेलिप्रम्प्टर युज गरेर मजासँग चाहिँ लेखेर लगेर चाहिँ आफूलाई मन लागे जति समय भाषण गरेर आफ्ना कुराहरू राखेर र अफेन्सिभ डिफेन्स भन्छौँ कि हामी आर्मीमा चाहिँ, तपाईँले आफ्नो योजना मधाएर एकहोरो डिफेन्सिभ मात्रै भएर तपाईँले लडाइँ जितिन्न भन्छ क्या, तपाईँ अफेन्सिभमा पनि जानुपर्छ। जस्तो आफ्नो कामको तपाईँले प्रचार प्रसार पनि गर्नु पऱ्यो, मैले यो गरिरहेको छु भनेर, मेरो इन्टेन्सन यो हो, मैले यो गरिरहेको छु, यसको यो असर पऱ्यो, त्यो असर परेकोलाई चाहिँ म यसरी एड्रेस गर्दैछु भनेर भनिदियो भने जनताले त मान्छ नि त होइन। तर के भने साथसाथै अहिले पनि तपाईँले हामीले अमेरिकामा त्यो के अरे ट्रम्पलाई हेर्ने भने उसले बाइडेन र ओबामाको समेत पनि अहिले काउन्टर गरिरहेको देख्छौँ, अहिले पनि काउन्टर गरिरहेको हुन्छ। उनीहरू जब कि राष्ट्रपति भएको 8-10 वर्ष अगाडि हो नि त। त्यस कारण विपक्षीहरूले चाहिँ भनेका भनाइहरूको काउन्टर पनि र आफूले गरेका कामहरूको प्रचार पनि साथसाथै गरेन भने तपाईँलाई यस्तै अप्ठ्यारो पर्दै जान्छ क्या।
सम्भवतः राज संस्था गइसके पछाडि नेपाली सेनाले सबैभन्दा राम्रो अथवा भरपर्दो अथवा आफ्नो कुरा सुन्ने अथवा आफूले भनेको कुरा सुनवाई हुन सक्ने सरकार प्रमुख पाएको भनेर त्यस्तो किसिमको मनोवैज्ञानिक रूपमा सन्तुष्टि पाइन्छ, जवानदेखि प्रधान सेनापतिसम्मै।
अहिलेको प्रधानमन्त्रीप्रति मलाई पनि अब के लाग्छ भने तपाईँको चाहिँ अब अहिले अब देश बनाउने भन्ने उटुटी छ होइन। देश बनाउने भन्ने बित्तिकै सबै संस्थाहरूको पनि हित हेर्नुपर्ने हुन्छ नि त होइन। अब निजामती प्रशासनको, सुरक्षा निकायको होइन, त्यसपछि चाहिँ अस्ति भर्खर फेरि आर्थिक हैसियतले भ्याउँदै भ्याउँदैन, सबैको तलब पनि राम्रैसँग वृद्धि भएको छ। त्यो हुनाले पनि सुरक्षा निकायका कर्मचारीहरू चाहिँ त एक प्रकारले खुसी हुने पनि हो। फेरि के कस्तो भन्दाखेरि तपाईँको मान्छेको पृष्ठभूमि हेरेर हुन्छ नि त। एउटा चाहिँ नगरपालिकामा काम गर्दाखेरि भ्रष्टाचार सम्बन्धी उहाँप्रति कसैले एउटा पनि औँला उठाउन सकेका थिएन, त्यही कुरा निरन्तरता हुन्छ भन्नेमा जनता ढुक्क छ। म पनि एकचोटि इन्डियामा गएको थिएँ त्यो 5-6 वर्ष अगाडि। त्यो हरेक चोटि चाहिँ ट्याक्सी टेम्पो चढ्दाखेरि मैले त्यहाँ ड्राइभरलाई सोध्थेँ मैले, त्यो प्रधानमन्त्री कस्तो छ, कस्तो लाग्छ भनेर, मोदी कस्तो लाग्छ भनेर सोद्धाखेरि उनीहरूले के ढुक्क रहेछ भने प्रधानमन्त्री चाहिँ भ्रष्टाचार गर्नुहुन्न भन्नेमा चाहिँ सबै ढुक्क रहेछन् क्या त्यहाँको भुइँ मान्छेहरू।
विरोधी हुन्, विपक्षी हुन्, जेसुकै हुन्,
त्यही स्थिति छ नि त अहिले यहाँ। प्रधानमन्त्रीले भ्रष्टाचार गर्नुहुन्न भन्ने र आफूले थाहा पाएसम्म गर्नु दिनुहुन्न, एक्सनमै उत्रेर कारवाही गरिहाल्नुहुन्छ भन्ने त एउटा त सबैलाई थाहा त छ नि, जानकारीमा छ नि त
त्यो एक्सन यस्तो उत्रिने कि बालवाला मन्त्रीलाई समेत घर घेरेर राख्ने र तुरुन्तको तुरुन्तै राजीनामा देऊ, बर्खास्त गर,
हो। तर कार्यशैली कुरा हेरौँ नि, अब कार्यशैली कुरा आयो नि ठ्याक्कै यहाँ पनि हटाउने भए पनि त त्यसको शैली हुन्छ नि त, त्यसको चाहिँ प्रक्रिया हुन्छ होइन। त्यो सबै चाहिँ पुरा पुर्याएन भने संसदीय व्यवस्थामा चाहिँ तपाईँको चाहिँ किनभने यो त राजनैतिक प्रतिस्पर्धा भनेको त सरकारमा बस्ने बाहेक मिडियाले पनि र प्रतिपक्षी दलहरूले पनि उहाँको त विरोध गर्ने नै हो नि त। त्यसमा विरोध गर्ने ठाउँहरू खबरदारी गर्ने, विरोध पनि गर्ने हो नि त, विरोध पनि गर्नु गर्छ नि त, काउन्टरै गरिरहेको हुन्छ होइन।
खबरदारी गर्ने भन्नु न।
हरेक कामको चाहिँ नेगेटिभ चिजहरू बाहिर ल्याएर फैलाइरहेको हुन्छ नि त, अरू देशमा पनि गर्छ, यहाँ मात्रै होइन, गरिराखेको हुनाले त्यो चाहिँ डेमोक्रेसीमा अथवा संसदीय प्रणालीमा एउटा चाहिँ नेचुरल कुरै जस्तो देखिन्छ होइन। तर के भन्दाखेरि त्यसमा चाहिँ उही कार्यशैली र विधिकै कुरा आयो, त्यो दुइटालाई चाहिँ सम्मान गरेर त्यसलाई चाहिँ त्यो एप्रोच चाहिँ ठिक नभएको जस्तो देखिन्छ। त्यसमा सुधार गर्न जरुरी छ। किनभने अहिले मैले स्ट्राटेजी कुरा, स्ट्राटेजी भनेको त इभोल्युसनरी हुन्छ क्या, यो चाहिँ एकचोटि बनाइसकेपछि त्यसमा स्टिक हुनु पर्दैन, त्यो चाहिँ कन्टेक्स्ट चेन्ज भएअनुसार होइन, तपाईँको चाहिँ इन्भाइरोमेन्ट भनौँ न, अब आन्तरिक राजनीति बाह्य राजनीतिले चाहिँ चेन्ज हुने बित्तिकै तपाईँको योजनाहरू चेन्ज हुन्छ, तपाईँको योजना कार्यान्वयन गर्ने टुल्सहरू पनि चेन्ज गर्नुपर्ने हुन्छ। जस्तो तपाईँको चाहिँ कतिपय सल्लाहकार चेन्ज गर्नु पर्ला, कतिपय मन्त्रालयमा चाहिँ मन्त्री चेन्ज गर्नु पर्ला, कति सचिव चेन्ज गर्नु पर्ला होइन। त्यो टुल्सहरू पनि तपाईँको चाहिँ एउटा चाहिँ गोल सेट गरिसकेपछि त्यो बाटोमा आफू हिँड्दाखेरि तपाईँको त्यहाँ पुग्न नसक्ने किसिमका चाहिँ संयन्त्रहरूलाई त परिवर्तन गर्नुपर्ने हुन्छ स्ट्राटेजीमा पनि होइन। स्ट्राटेजी कहिले पनि फिक्स हुँदैन, तपाईँको इभल्भिङ हो। इभल्भिङमा त्यहाँ स्रोत साधन पनि कोही नयाँ स्रोत साधन ल्याउनु पर्ने हुन्छ भने भएका स्रोत साधनलाई कहिले काहीँ चाहिँ अनावश्यक पनि हुनसक्छ होइन, संयन्त्रहरूलाई चेन्ज पनि गर्न सक्नुपर्छ। त्यस कारण चाहिँ मैले स्ट्राटेजी एप्रोचबाट भन्नुको कारण चाहिँ के भने अरू विकसित देशहरू स्ट्राटेजी बनाएरै अगाडि बढ्छ र त्यो फलो गर्दाखेरि चाहिँ के के एलिमेन्ट्सहरूलाई उनीहरूले ध्यान राख्छ भन्ने विषयलाई मैले खास जोड दिनु खोजेको। त्यस कारण चाहिँ यहाँ मसँग अब 10 जना स्टाफ छ, त्यसलाई मैले कन्टिन्यू दिनैपर्छ 5 वर्ष भन्ने हुँदैन। उनीहरूले तपाईँको उद्देश्यमा चाहिँ सहज ढङ्गले परिपूर्ति गरुन्जेलसम्म मात्रै उनीहरूको उपादेयता हुन्छ क्या, भने उपादेयता सकिन्छ र तपाईँले चाहिँ नयाँ ल्याउनु पऱ्यो। अनि म एकचोटि मलेसियाको पनि मैले अलि अध्ययन गरेको थिएँ। पहिला मलेसियामा चाहिँ के थियो भने त्यो महाथिर मोहम्मदले चाहिँ हरेक विषयमा 25-30 जना एडभाइजर राख्नु रहेछ उहाँले चाहिँ है, 25-30 जना एडभाइजर, इकोनोमिक्स एडभाइजर भनेपछि 25-30 जना, 25-30 जनालाई उहाँले पटक पटक समय समयमा काम दिनुहुन्छ होइन। उनीहरूले अध्ययन गरेर उनीहरूले प्रेजेन्टेसन गर्छन्, सुझाव दिन्छन्, त्यसलाई मान्ने नमान्ने आफ्नो। तर हरेकमा सुरक्षा सम्बन्धीको होइन, धर्म संस्कृति सम्बन्धीको, हरेक विषयमा चाहिँ करिब ठुलो सङ्ख्याको चाहिँ उहाँको सल्लाहकार हुन्थ्यो अरे। त्यही भएर उहाँले चाहिँ झन् झनै ली कुवान यू जस्तै ट्रान्सफर्म त गर्नुभयो नि देशलाई।
अब हाम्रो प्रधानमन्त्रीको त सल्लाहकार पनि दौतरी मात्रै छन् नि त, आफूसँग मन मिल्ने दौतरी, हिजो महानगरपालिकामा जसले काम गर्छ हित मिल्ने,
त्यो त मैले दौतरी कुद्दाखेरि म राजा ज्ञानेन्द्रको अन्तिममा म अन्तिम एक वर्ष, उहाँले 15 महिना चलाउनु भयो, म एक वर्ष चाहिँ म दरबारमै सर भएको थिएँ मेरो प्रमुख सैनिक सचिवालयमा। उहाँको पनि मुख्य कमजोरी भनेको त्यो सल्लाहकार चाहिँ सानो कोठरीमा अनि धेरै विज्ञ होइन, खालि उहाँलाई के मनपर्छ, राजालाई के मनपर्छ त्यो सुझाव दिने होइन।
सानो कोठरीमा
अरू बाह्य मान्छेहरू सुझाव दिन गयो भने पनि आफूलाई मनपर्ने सुझाव दियो भनेदेखि चाहिँ लिने, नत्र भनेदेखि फेरि त्यो दोहोऱ्याएर त्यो मान्छेलाई चाहिँ त्यहाँ बोलाउनु चलन थिएन रे भनेर मैले त्यहीँ बाहिरबाट चाहिँ सुन्थेँ कि एकपल्ट
भित्र प्रवेशकै निषेध गर्ने, त्यस्तो थियो भने त कहाँ राज संस्था जान्थ्यो त?
हो।
बाह्य कारण होला नि, तर आन्तरिक रूपमा बिउ त ज्ञानेन्द्र शाहले रोप्या त हो।
त्यस कारण सल्लाहकारको समूह भनेको चाहिँ अनि फेरि कतिपय कस्तो हुन्छ भने सल्लाहकार समूहमा चाहिँ तपाईँले यस्तो कसै कसैले घेरेर राखेको हुन्छ कि तपाईँको बाहिर मान्छेहरूलाई चाहिँ उसले सल्लाह दिनमा प्रवेश दिँदैन, किनभने ए मभन्दा पनि राम्रो सल्लाहकार जस्तो म विस्थापित हुनुपर्ने हो कि भन्ने एउटा मैले त्यो प्रब्लम देखाएको छु त्यहाँ।
त्यो आत्मविश्वासको कमी
पनि अर्को चाहिँ के हुन्छ भने सल्लाहकार हो भने प्रतिस्पर्धा हुन्छ, को नजिक हुने भन्ने, त्यो को नजिक हुने क्रममा चाहिँ पनि त्यो प्रतिस्पर्धा गर्दाखेरि पनि त्यो टिमले चाहिँ राम्रोसँग काम फङ्सन गरेर हुँदैन हेर्नुहोस् है। त्यहाँदेखि त्यो सबैभन्दा पहिला ध्यान राख्नुपर्ने भनेको चाहिँ उही कोही मान्छे लड्यो भने आफ्नै खुट्टामा राष्ट्रपति सभापतिले भन्नुभएको थियो आफ्नै खुट्टामा अल्झेर लड्ने भने जस्तो। त्यसै कारण यो के अरे आफ्नो खुट्टामा अल्झेर नलड्ने हो भनेदेखि चाहिँ सल्लाहकारहरूले चाहिँ काम गर्ने एउटा चाहिँ विधि हुन्छ, त्यो विधि अनुसार गर्नु पऱ्यो। हामी कहाँ चाहिँ सेनामा चाहिँ एउटा कमान्डर भन्ने हुन्छ, अधिकृतमा चाहिँ एउटा कमान्डर हुन्छ, अरू स्टाफ हुन्छ क्या जहिले पनि। प्रधान सेनापति भने हेडक्वार्टरमा बस्ने सबै अरू उहाँको स्टाफ हो। पृथनापति भने कमान्डर चाहिँ पृथनापति, अरू सबै स्टाफ हो। स्टाफ काम भनेको सल्लाह मात्रै दिने हो होइन। तर स्टाफले नै म नै कमान्डर जस्तो गरेर आदेश दिँदै कार्यान्वयन गर्दै हिँड्न चाहिँ मिल्दैन,
त्यही त गरिरहेछ त अहिले।
मिल्दैन त्यो।
त्यो राजधानी छपाईको विषयमा होस् कि अथवा मन्त्रीलाई राजीनामा लगाउने कुरा होस्,
कमान्डर is कमान्डर, कमान्डरले आदेश दिन्छ, कार्यान्वयन गर्छ, फलोअप गर्न लाउँछ। अनि त्यो फलोअप गर्न लाउँदाखेरि चाहिँ आफूले भनेअनुसारको चाहिँ कार्यान्वयन भएको छैन भने त्यसलाई चाहिँ सुधार गर्नु पऱ्यो भने सुधार गर्न आदेश दिन्छ। तर यो प्रक्रियामा चाहिँ सल्लाहकारको भूमिका भनेपछि यस्तो के भइरहेको छ भन्ने मात्रै इनपुट मात्रै दिइरहन्छ होइन। सुरुमा चाहिँ अहिले मैले भने तपाईँ अप्सनसहित सुझाव दिनु पऱ्यो र कार्यान्वयनमा पनि कार्यान्वयन चाहिँ आफूले आशातीत स्तरमा भइरहेको छैन भनेदेखि चाहिँ त्यसमा चाहिँ यस्तो कमजोरी भइरहेको छ, यसलाई यसै सुधार गर्नु सुझाव दिने हो, कार्यान्वयन गर्नु त कमान्डरले नै हो,
सल्लाहकार भने त न जवाबदेही हुन्छ, न उत्तरदायी हुन्छ, न कानुनले चिन्छ, न संविधानले चिन्छ, न सिग्नेचर चल्छ, न त जनताले जितेर पठायो।
के पनि हुँदैन, सिग्नेचरै चल्दैन नि, सिग्नेचरै चल्दैन। जस्तो अहिले बाहिर आइरहेको छ नि तपाईँको प्रधानमन्त्री के मन्त्रीको पनि 5 जना सचिव स्तरको सल्लाहकार भन्ने अहिले जुन चर्चामा हो होइन थाहा छैन, तर मिडियामा जुन आइरहेको छ नि तपाईँ जतिसुकै तपाईँले त्यहाँ सचिव सङ्ख्या राखे पनि एक्चुअली काम गर्ने र औपचारिक रूपमा काम गर्न पाउने, सही गरेर चाहिँ चिठीहरू चाहिँ डिसिमिनेट गर्न पाउने र निर्णय गर्न पाउने अधिकार त एउटा मात्रै सचिवको हुन्छ नि, त्यो त नेपाल सरकारको सचिव मात्रै हुन्छ नि त, अरू भनेको त सल्लाहकारै हो नि त। सल्लाहकारहरू धेरै राखेर त उसले त सल्लाह मात्रै दिने हो, काम त फेरि एउटा त्यही सचिवले नै गर्ने हो। त्यस कारण चाहिँ सचिव सरकै अरू त्यही लेभलको चाहिँ सचिवहरू धेरै सल्लाहकार राख्दाखेरि पनि त्यहाँ भोलि चाहिँ
धेरै बिरालाले मुसा मार्दैन।
त्यो अलिकति फाटो आउने, अनि त्यसपछि काम गर्नमा चाहिँ मुख्य जो जिम्मेवार छ नि भोलि केही बिग्रियो भने पनि एकाउन्टेबल को हुन्छ? मन्त्रालयको सचिव हुन्छ नि, सल्लाहकार त हुँदैन। एकाउन्टेबल हुने मान्छेलाई बाइपास गर्न खोज्यो भने पनि त्यहाँ काम बिग्रिने सम्भावना चाहिँ अत्यधिक हुन्छ।
अहिले मात्रै होइन, गिरिजाप्रसाद कोइरालादेखि लिएर पुष्पकमल दाहाल हुँदै केपी ओलीसम्म पनि सचिवालयको यस्तो घेरा र किचन क्याबिनेट हुन्छ, त्यहाँ अरू मान्छे जानै पाउँदैनन्, ढिम्किनै पाउँदैनन् भनेर भनिन्थ्यो। अहिले त्यसको पराकाष्ठा छ। अहिले त प्रधानमन्त्री आफै खोपीका देउता बन्न चाहेको हो, अथवा उहाँले चाहँदा जसले पनि भेट गर्न पाउँछ, तर अरूले चाहँदा कसैले पनि भेट गर्न पाउँदैनन्। त्यहाँभित्रको अरन खटन पटनदेखि लिएर राजकाजै सबै सल्लाहकारले चलाएका छन् भनिन्छ, होइन, चलाएका छन्।
हो,
अब यसले प्रधानमन्त्रीलाई, सरकारलाई सफल बनाउँछ कि असफलताको बाटोमा जान्छ?
यसले सफलता दिन चाहिँ कठिन हुन्छ हेर्नुहोस् है। किन भन्दाखेरि मैले अघि नै भनिहालेँ, सल्लाहकारको काम भनेको लिमिटेड हुन्छ। त्यसै पनि यस्तो तपाईँको अहिले जतिजना सल्लाहकार छ नि त्यो चाहिँ राख्न विभिन्न कारणले गर्दा बाध्य छ भने उहाँले विस्तार त गर्न सक्नुहुन्छ नि, अरू थप टिम त ल्याउन सक्नुहुन्छ नि होइन। अब हरेक विषयको एक्सपर्ट 5-10 जना ल्याउने, कोही तपाईँको तलब नलिकन पनि काम गर्ने इच्छुक नहोला नि, देशलाई सेवा गरौँ भने पनि होला नि होइन, सरकारी पैसा खर्च पनि कति छन् उनीहरूलाई त्यो उनीहरूलाई
मजाले छन् नि विश्वस्तरका अर्थशास्त्री, कूटनीतिज्ञ, सैन्य विज्ञ, को को चाहिन्छ, रणनीतिकार, वातावरण विज्ञ।
अब त्यसमा चाहिँ जस्तो भनौँ अहिले उदाहरणको लागि चाहिँ अब मधेसमा चाहिँ यो जुन सीमामा कर प्रणाली लागु भयो त्यसको इम्प्याक्ट आम जनतामा के परेको छ, ल मलाई चाहिँ रिसर्च गरेर पेस गर्नुहोस् र अब त्यसको सुधार गर्नुभयो भने के के चाहिँ सुधार छ, अप्सन 1 2 3 दिनुहोस् भनेर भन्यो भने त्यो टिम चाहिँ त्यहाँ जान्छ। 10 दिन 15 दिन बसेर अध्ययन गरेर आएर चाहिँ सुझाव दिन्छ। अब त्यो हो सल्लाहकारको खास काम चाहिँ होइन। त्यसको लागि सल्लाहकार त मैले एन्ड नम्बर अफ प्रधानमन्त्रीले त जति पनि सल्लाहकार देशको लागि, देश हितको लागि, राष्ट्रिय हितको लागि होइन, तपाईँ आफ्नो कामलाई प्रभावकारिता ल्याउनको लागि जति पनि राख्न सक्नुहुन्छ नि त, किनभने यो त राष्ट्रिय स्वार्थको लागि हो, व्यक्तिगत भन्दा पनि। र त्यहाँ बस्ने टिमले पनि मेरो विचारमा चाहिँ राष्ट्रिय स्वार्थमा आफ्नो ध्यान केन्द्रित गर्नुपर्छ र अरू थप सल्लाहकार राख्नुपर्ने भए होइन, अझ बढी विज्ञ सल्लाहकार राख्ने, बाहिर बसेर काम गर्छ, त्यहीँ सँगै त किन बस्नु पर्छ, बोलाएको बेला आएर ब्रिफिङ गर्छ, काम सक्यो होइन। त्यस कारण चाहिँ यो हामीले चाहिँ विगतमा को को मान्छे चाहिँ सल्लाहकारकै कारणले को को फेल भयो भन्ने हामीले पाठ सिक्नुपर्ने हुन्छ। मैले ओलीजीको पनि मैले पहिला त्यही सुनेको थिएँ है, मलाई पनि थाहा छ। एकजना मान्छे चाहिँ मैसँग राष्ट्रिय सुरक्षा नीति बनाउने हुनुहुन्थ्यो, उहाँले प्रधानमन्त्री कहिले पनि भेट पाउनु भएन अरे होइन, रोक्ने मान्छेहरू रहेछन् त्यहाँ, तर भेट पाएँ भने म राजनीतिक नियुक्ति पाउँछु भन्नुहुन्थ्यो। उहाँले अनेक तरिकाले एकचोटि भेट्नुभएछ, ठ्याक्कै पाउनुभयो नियुक्ति पनि है। त्यस कारण त्यो छेक्ने मान्छेहरू हुँदो रहेछन् कि मलाई थाहा थिएन यो। हामी आर्मीमा त्यस्तो हुँदैन होइन, त्यो त्यस्तो प्रधान सेनामा त भेटिरहनु पर्ने स्थिति हुँदै हुँदैन। तर के भने बाहिर चाहिँ यो पहिलाकोदेखिको काम गरिरहेको सल्लाहकारले चाहिँ अरू बाहिरी मान्छेलाई चाहिँ सकेसम्म सिल गरेर राखिदिने, जब चाहिँ आफ्नो महत्त्व चाहिँ त्यहाँ कायम भइरहेकोस्।
दर्शाइरहने मैले अघि सेनाको प्रसङ्ग यत्तिकै गरे होइन क्या, यो विषयान्तर भयो। नेपाली सेनाले अहिले आफूले भने अनुकूलको प्रधानमन्त्री पाएको छ। सायद त्यही भनेका कारणले प्रधानमन्त्री बन्नु पूर्व सन्ध्यामै रक्षा मन्त्रालय आफैसँग राख्नु भन्ने किसिमको सङ्केत प्रधानमन्त्रीले पाएका कारणले रक्षा मन्त्रालय पनि प्रधानमन्त्रीसँगै छ। स्वाभाविक पनि हो, सेनाले रक्षा मन्त्रालयको नेतृत्व, मैले नाम नभने पनि कयौँ पटक रक्षा मन्त्री बिचमा फेरिएर अर्को रक्षा मन्त्री ल्याउनु परेको थियो। यो अनुकूलताको महसुस गर्नुका पछाडिका आधारहरू के के हुन्? तपाईँले भने जस्तो स्थायित्व, स्थिरता, विकास, भ्रष्टाचार मुक्त मात्रै त होइन होला।
एउटा चाहिँ मैले आफू बहालमै हुँदा पनि महसुस गरेको र अहिलेकाहरूले पनि त्यो महसुस गरेको हुनुपर्छ कि तपाईँ के हुन्छ भने देशमा चाहिँ धेरै अस्थिरता भएर शासन सञ्चालनमा चाहिँ जनताहरू सन्तुष्ट भएन भने विद्रोह जन्मिन्छ नि। माओवादी विद्रोहको एउटा उदाहरण दिनुहोस् होइन, कतिपय देश विखण्डनको गतिविधि बढ्छ होइन, जातीय भाषिक विखण्डन अथवा उनीहरूको बिचमा द्वन्द्वको स्थिति सिर्जना हुन्छ। त्यस कारण चाहिँ खास के सोच्छ भने एउटा चाहिँ भ्रष्टाचार मुक्त शासन शैली अपनायो भने यी देशभित्रै उत्पन्न हुने विभिन्न किसिमका चाहिँ विद्रोहहरूको देशले सामना गर्नु पर्दैन। एउटा कुरो चाहिँ के भने त्यो राष्ट्रिय स्वार्थको हिसाबले हेर्ने हो, सेनालाई व्यक्तिगत प्रधान सेना भन्दा पनि राष्ट्रिय स्वार्थको दृष्टिकोणले चाहिँ कुन खाले कुन प्रधानमन्त्री आयो भने कन्टिन्यू भइरह्यो भने देशले चाहिँ दीर्घकालमा चाहिँ फाइदा लिन्छ र सेनालाई पनि धेरै अथवा प्रहरीलाई पनि धेरै तपाईँको आन्तरिक द्वन्द्वहरू होइन, आन्तरिक अस्थिर वातावरणको सिर्जना हुनुबाट चाहिँ र त्यसमा आफू फेरि परिचालन हुनुपर्ने हुन्छ नि त होइन। त्यस्तो अवस्थाको चाहिँ निराकरण त्यो आफै आफ हुन्छ। उदाहरणको लागि धेरै मान्छेले भनिरहेको थियो तपाईँको दुईवटा ठुला दलहरूको बिचमा सरकार बन्यो, एमाले र काङ्ग्रेसको होइन, त्यो बन्न हुन्थेन, डेमोक्रेसीमा त्यो कहीँ सम्भवै थिएन, कुनै पनि देशमा हुँदैन भन्ने कुरो यहाँ भयो, यो ठिक थिएन, अब बङ्गलादेशको स्थिति सिर्जना हुनसक्ला, श्रीलङ्काको स्थिति सिर्जना हुनसक्ला भनेर धेरैले अनुमान गरेको थियो नि त होइन। सायद त्यो दुईवटा दलहरूको सरकार नबनेको भए त्यो द्वन्द्व भदौ 23-24 को स्थिति आउँदैन भनेर धेरैले पनि भन्छन् होइन। त्यस्तो स्थिति आउन नआओस् भन्नको लागि चाहिँ प्रधानमन्त्री कस्तो हुनुपर्छ भन्ने हिसाबले सायद अहिलेको प्रधानमन्त्रीलाई चाहिँ उहाँले चाहिँ नगरपालिकामा देखाएको चाहिँ भ्रष्टाचार विरुद्धकोमा चाहिँ उहाँले कुनै भ्रष्टाचारमा इन्भल्भ नभएको हो होइन। अनि काठमाडौँलाई चाहिँ तपाईँको चाहिँ आम जनताले नै प्रशंसा गर्ने ट्रान्सफर गरे भने त्यही किसिमको चाहिँ रिफ्लेक्सन देश सञ्चालन पनि आयो भनेदेखि चाहिँ देश चाहिँ एउटा प्रगतिको दिशामा जान्छ भन्ने चाहिँ होला। अर्को चाहिँ अब सेनालाई फाइदा भन्ने पर्सनल त केही पनि हुँदैन तपाईँको खास
2 महिना अगाडि मात्रै उकेराले आफ्नो मासिक परिशिष्टाङ्कमा चाहिँ कभर तस्बिरमा नै, आवरण तस्बिरमा नै बालेन शाहले चाहिँ सेनाको परम अधिपति भएको पोसाक लाएको तस्बिर थियो र त्यो ट्विटरमा स्वयं प्रधानमन्त्री बालेनले लाइक गरेको भनेर त्यसका सम्पादक केपी ढुङ्गानाले सार्वजनिक गर्नुभएको थियो।
अहिले धेरै चुइएका सूचना अनुसार राष्ट्रिय अनुसन्धान विभागका प्रमुखले, सशस्त्रका प्रमुखले, प्रहरीका प्रमुखले भेट्न नचाहने, राष्ट्रिय सुरक्षा परिषदको बैठक नहुने, तर सेना प्रमुखले चाहिँ जे चाहे त्यही हुने। त्यसैले त्यसका कारणले पनि आफ्नो अनुकूलताको
ए त्यो होइन, त्यो चाहिँ मैले तपाईँलाई थाहा पाएसम्म है, जानकारी पाएसम्म चाहिँ सेनापति र प्रधानमन्त्रीको बिचमा औपचारिक सम्बन्ध मात्रै छ। जसरी एउटा रक्षा मन्त्री र प्रधान सेनापतिको बिचमा हुनुपर्ने सम्बन्ध, औपचारिक सम्बन्ध होइन, आफ्नो विभागको कामको लागि छलफल गर्नुपर्ने विषयको सम्बन्धभन्दा बाहेक अरू सम्बन्ध छैन। किनभने तपाईँको चाहिँ त्यो त्यसरी आरोप लगाउनु त सजिलो छ, तर प्रमाण त कसैले दिएको छैन नि तपाईँ खास चाहिँ राजनीति
कहाँ प्रमाण भेटिन्छ त त्यसको त? त्यो त सङ्केत देखिन्छन् नि त्यसका।
होइन, सङ्केत देख्नलाई त सेनाले के फाइदा लियो त? सेनाको कसैले फाइदा त लिएको छैन नि त। तपाईँको अन्तरिम सरकारी कुराहरू नि त, त्यसमा चाहिँ खासै नियुक्तिमा पनि कुनै पनि प्रधान सेनापति एकजना पनि सिफारिस गर्नु भएन।
अहिले सबभन्दा धेरै नियुक्तिका प्राथमिकता कहाँ छन्? राजदूतहरूको नियुक्तिदेखि लिएर अरू थुप्रै दृष्टिकोणले प्राथमिकतामा त पूर्व सेनाका अधिकारीहरू नै छन्,
उनीहरू कम्पिटेन्ट नभएरै पनि छान्ने हो र?
त्यो त थाहा छैन, तर तुलनात्मक रूपमा त्यो पनि त लाभको कुरा हो नि त।
हेर्नुहोस् होइन, अहिले तिनजना अहिले छाने तिनजना पिएचडीवाला हुन् होइन। यस्तो हो नि त, यो प्रतिस्पर्धा अगाडि सरकारहरूमा गरायो भए सेनाको मान्छे त्यसमा आउनु सक्थेन होला र पहिला प्रतिस्पर्धा हुन्थेन नि त। मेरिटोक्रेसीमा हुने भएको भए, प्रतिस्पर्धा हुने भएको भए तपाईँको सेनाको अधिकारी भोलि एमाले काङ्ग्रेस सरकार आएर पनि यो प्रतिस्पर्धात्मक प्रणाली राख्यो भने म तपाईँलाई ग्यारेन्टी गरिदिन्छु, एटलिस्ट तपाईँको चाहिँ 10-15% 100जना मागेको ठाउँ 10-15% चाहिँ सेनाको मान्छे छानिन्छ। किनभने अहिले सेनामा दर्जनौँ मान्छे चाहिँ पिएचडी गरिसकेका छन्। अहिले एमफिलमा तपाईँले हरेक विभागमा हेर्न जानुहोस् टिभीमा बालवाला र पूर्व सैनिकहरू तपाईँ हरेक विभागमा चाहिँ डिपार्टमेन्टमा, जस्तो मैले पढाउँछु अन्तर्राष्ट्रिय सम्बन्ध विभागमा, त्यहीँ पनि सेनाको अधिकृत छ, एमएमा पनि छ, एमफिलमा पनि छ, तिन चारजना छ दुइटै ग्रुपमा। पोलिटिकल साइन्समा छ, पिस एन्ड कन्फ्लिक्टमा छ। अब विदेशमा एक्सपोजर त्यत्तिकै छ, सबैजनाले पिस किपिङमा काम गरेको छ, विदेश तालिम गरेको छ, अनि नेपालभित्र पनि द्वन्द्वमा भाग लिएको छ, अरू निजामती प्रशासन सर आफ्नो काम त यहाँ पनि गरिरहेको हुन्छ भनेपछि एक्सपोजर निजामतीले भन्दा पनि बढी पाएको हुन्छ। एजुकेसनमा अहिले कोही भन्दा कमी नहुने किसिमले मान्छेहरू अध्ययनमा व्यस्त छन् होइन। त्यो उनीहरूले चाहिँ कम्पिटेन्ट नभइकन छानेको भन्ने कुरा विश्वास लाग्दैन। तर के भने पहिला
होइन, मैले प्रतिस्पर्धा भने होइन कि कुनै न कुनै रूपमा सदाशयता चाहिँ देखिन्छ।
त्यो भन्ने मान्छेहरूले आरोप लाउने ठाउँ प्रशस्त भयो। किन भनेदेखि तपाईँको आर्मीको मान्छे भनेको चाहिँ खालि बन्दुक चलाउने, पढे लेखा हुँदैन भन्ने हाम्रो पारम्परिक
त्यसो त पदमबहादुर खत्रीहरूले पुष्टि गरिसक्नु भएको छ नि, आर्मीको पृष्ठभूमिबाट आएर नेपालका औँलामा गन्न सकिने अब्बल कूटनीतिज्ञमा पर्नुहुन्छ।
त्यही त त्यही प्रणालीबाट छनौट गर्ने हो भनेदेखि सेनालाई आरोप लाउनु पर्ने म स्थिति देख्दैन भन्न खोजेको। अहिले नै तपाईँको चाहिँ 3 घन्टा कुनै क्लासरुममा जाँचै लिएर नै छानेर लोकसेवालाई जाँच लगायो हुन्छ नि त, आर्मी कति पर्दो रहेछ आर्मी अफसरहरू, त्यो पनि गर्न सकिन्छ नि त। लिखित सिस्टम राखेर लोकसेवा जाँचमा लगाएर अन्तर्वार्ता लोकसेवा लिँदाखेरि पनि त म यति ग्यारेन्टी गर्छु कि मैले भने 10-15% सेनाको मान्छे पर्छ।
हेटौँडा कपडा उद्योग लगायतका उद्योगहरू प्रारम्भ गर्ने नगर्ने भन्ने परीक्षणमा पनि त्यहाँ तेस्रो पक्षलाई दिन सकिन्थ्यो होला, निजामती सेवालाई दिन सकिन्थ्यो होला, एउटा आयोग गठन गर्न सकिन्थ्यो होला के गर्ने भन्नका लागि, तर परीक्षण उत्पादन गर्न सेनालाई जिम्मा दियो।
पहिला पनि दिएको, पहिला पनि मै हेडक्वार्टरमा हुँदाखेरि मैले पनि भाग लिएको छु उद्योग मन्त्रालयमा होइन, मिटिङमा नवीन राज जोशी चाहिँ उद्योग मन्त्री हुनुहुन्थ्यो होइन।
मैले यी मेरा प्रश्न गरिरहेको छैन है, मैले आम प्रश्न गरिरहेको छु।
मैले बुझेँ, होइन म
यो सरकार चाहिँ एक प्रकारले सेनाको ठुलो दर्बिलो टेकोमा अडिएको छ,
होइन त्यो भन्ने चाहिँ तपाईँको जेनजी आन्दोलनदेखि नै अहिले तपाईँले भन्नुभयो भने विभिन्न किसिमका चाहिँ कनेक्सनहरू खोज्दै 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 आउनेहरूको यो आरोप हो होइन। तर मलाई चाहिँ के लाग्छ तपाईँको चाहिँ फर्मल्ली तपाईँको चाहिँ कहीँ पनि सेनाले त्यस्तो चाहिँ तपाईँको भनौँ न संस्थागत हितको लागि बाहेक अरू फाइदा हुने किसिमले सेनाले मलाई काम गरे जस्तो लाग्दै लाग्दैन। के भने नेपाली सेनाले जस्तो भनौँ अहिले चाहिँ तपाईँको भनौँ न उदाहरणको लागि चाहिँ फास्ट्र्याकको कुरा गरौँ होइन। फास्ट्र्याकमा अहिले कसी कसाउ छ सरकारको होइन। अब तपाईँको संविधानले चाहिँ पूर्व न्यायाधीश र पूर्व सैनिक अधिकृतहरूको हकमा चाहिँ पदमुक्त भएको अवस्थामा मात्रै सम्पत्ति विवरण सम्पत्ति जाँच गर्न पाउने भन्ने त्यहाँ संविधानमै उल्लेख छ नि त होइन। तर नेपाली सेनाले त अहिले त्यो संविधानको प्रावधानको अलावा पनि नेपाली सेना जङ्गी अड्डाले त हामीहरूलाई व्यक्तिगत रूपमा पत्र लेखाएको छ, तपाईँले चाहिँ यति गतेभित्रमा सम्पत्ति विवरण बुझाउनु भनेर हामीले बुझायौँ।
तिनवटा निकायलाई पर्दैन भनेर अदालतले भनिदिइसक्यो त।
त्यो पछि भन्यो, हामीले पहिला बुझाइसक्यौँ नि त, हामीले सरकारको आदेश मान्यौँ नि त। नभए सेना त तपाईँ त्यत्रो चाहिँ पावर भएदेखि त यो संविधानमा यो लेखाएको तपाईँले चाहिँ हामी बुझाउँदैन है, ल अरू कहाँ लिनु मिल्नु हामी
अब सरकारै सेनाले चलाइरहेछ भनेर चाहिँ के भयो र अनि त्यहाँबाट आफ्नै निकायलाई बुझाउनलाई?
होइन त्यही त मैले तपाईँलाई भनिहालेँ, बिना प्रमाण जे भने नि हो होइन। तपाईँ नबुझाउनु, किनभने पूर्व न्यायाधीशहरूले तपाईँको चाहिँ बैठक बसेरै निर्णय गर्यो भने सेनाले
पर्दा खुलेको दिन त उदाङ्गो भइहाल्छ नि, पर्दाभित्रै राम्रो छ, रहनै दिउँ।
कुनै दिन होइन त्यो छ भने उदाहरण त्यो खुल्छ कुनै दिन, त्यो छ भने खुल्छ होइन, तर अहिले नै नखुलिकन अथवा प्रमाण नभइकन भन्नु चाहिँ गलत हुन्छ कि भन्ने मेरो
मैले जति प्रश्न सोधेँ त्योभन्दा त प्रशस्त तपाईँले सुन्नुभयो होला, सामना गर्नुभयो होला।
मैले सुनेको छु र मैले यहाँ बालबालहरूसँग भेट्छु भने केही छैन। मैले प्रवक्तासँग पनि कुरा गरेको छु है, कहीँ केही छैन। तपाईँको बाहिरबाट एकदम चाहिँ आक्रमण भइरहेछ, कनेक्सन देखाइरहेछ, उनीहरूलाई सोध्यो भने तपाईँले कहीँ केही पाएकै छैन, केही भएकै छैन। अहिले सेनाको कुरा भनौँ न ल, सेनामा चाहिँ अहिले के थप सुविधा के दिएको छ सेना छैन नि त होइन। तपाईँको चाहिँ
भौतिकभन्दा मनोवैज्ञानिक कुरा ठुलो कुरा हो के।
मनोवैज्ञानिक चाहिँ त्यही मैले भने मान्छेलाई अहिले के परेको छ भने जेन आन्दोलनपछि यो सेनाले नै सबै गर्दै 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 ल्याएको भनेर चाहिँ त्यो डिजाइन ग्रेट पहिला ग्रान्ड डिजाइन भन्थ्यो नि, त्यो किसिमले दृष्टिकोणले हेर्ने मान्छेहरूको त तपाईँको जवाफै छैन त्यसलाई त। प्रमाण नदिकन, एक एक प्रमाण नदिकन डिजाइन गिरिजाप्रसाद कोइरालाले नै अन्तिममा ग्रान्ड डिजाइन ग्रान्ड डिजाइन भनेर दरबारले चाहिँ दलहरूको विरुद्धमा ग्रान्ड डिजाइन गरे भन्ने सेन्समा चाहिँ भन्नुहुन्थ्यो। आखिरमा गएर दरबारै ढल्यो। ग्रान्ड डिजाइन चाहिँ गिरिजाप्रसाद कोइरालाले चाहिँ आफूले गर्नुभएको रहेछ कि दरबारले गर्नुभएको रहेछ, आखिर ग्रान्ड डिजाइन बनाउने भन्ने टोली नै ढल्यो नि त, ढलेन। त्यस कारण चाहिँ तपाईँको आरोप लाउनु त सहिलो छ, तपाईँ प्रमाणित गरेर यो ठाउँमा यसै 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 सेनाको चाहिँ प्रभाव देखियो भनेर चाहिँ किटानसहित सेक्टरल हिसाबले चाहिँ तपाईँले विश्लेषण गरेर भन्नुभयो भनेदेखि जसले पत्याउँछ हेर्नुहोस् होइन, होइन भनेदेखि केही समयपछि त्यो भन्नेहरूको पनि तपाईँको चाहिँ उदाङ्ग चाहिँ हुन्छ।
हामीले भदौ 23 र 24 को घटना लगत्तै त्यही महिना एउटा संवाद गरेका थियौँ। त्यति बेला नि थुप्रै प्रश्नहरूमा तपाईँले निरूपण दिनुभएको थियो। कतिपय अर्थमा त सेनाको बालवाला प्रवक्ता बनेर भनौँ न, अथवा त्यो किनभने एकपटकको सिपाही सधैँको सिपाही हुन्छ भने जस्तो।
अब एक्ज्याक्टली हो,
अहिले हालसालै पनि केही राजनीतिज्ञले डाक्टर सीके राउतले यो सेना खारेज गर्दै हुन्छसम्म भन्नुभयो। अहिलेकै बालवाला अर्थमन्त्रीले कुनै बेला सेनाको आकार निकै घटाउनुपर्छ भन्नुभयो। एमालेबाट परराष्ट्र मन्त्री बन्नुभयो कि पात्रले पनि सेनाको सङ्ख्याका विषयमा प्रश्न गर्नुभयो। कुनै त्यस्तो राजनैतिक दल छैन होला, त्यहाँभित्रका पात्रहरू कहिले पात्रका रूपमा कहिले संस्थागत रूपमा सेनाको सङ्ख्यालाई पटक पटक प्रश्न उठाउँछन्। यो प्रश्न स्वयं भदौ 24 गते सम्पदा अनि सँगसँगै सम्पत्ति जोगाउन नसकेका कारणले यो प्रश्नमा कुनै आधार त देखियो होला नि।
सम्पत्ति र मानवीय मानवको सुरक्षा दुईवटा, जस्तो राष्ट्रिय सुरक्षामा पनि के हुन्छ भने अहिले चाहिँ एउटा चाहिँ ह्युमन सिक्युरिटीको कुरा आउँछ, अर्को नेसनल सिक्युरिटीको कुरा आउँछ होइन। स्टेट सेक्युरिटी र ह्युमन सिक्युरिटीको चाहिँ विवाद, कुनलाई प्रायोरिटी दिने भन्ने चाहिँ विवादहरू चाहिँ विश्वमै अब प्राज्ञिक विवाद पनि छ नि होइन। यहाँ तपाईँको चाहिँ कस्तो भने भिभिआइपी सुरक्षामा चाहिँ भिभिआइपीको प्रोटेक्सन गर्न जसलाई चाहिँ अधिकार दिएको छ, जिम्मेवारी दिएको छ, उसले चाहिँ तपाईँको जहिले पनि भने के भन्छ भने बिल्डिङ अथवा चाहिँ गाडीमा कारकेडमा हिँडिरहेको बेलामा त्योभन्दा व्यक्तिको सुरक्षालाई हामी दिन्छौँ, हामी व्यक्ति बचायौँ, हामीले सिंहदरबारको चाहिँ डाटा सेन्टर बचायौँ भन्ने उहाँहरूको दाबी छ होइन। अब त्यो हुनाले चाहिँ मैले चाहिँ ह्युमन सिक्युरिटीको हिसाबले चाहिँ सेनाले चाहिँ कम्तीमा पनि सेनाले चाहिँ प्रहरीलाई चाहिँ अधिकारै छ तपाईँको इन्टरनल सिक्युरिटीमा गोली हान्ने, सेनाले चाहिँ सकेसम्म चाहिँ निशस्त्र व्यक्तिहरूले चाहिँ गोली हान्नु हुँदैन भन्ने चाहिँ एउटा मान्यता छ संसारभरि नै। इन्डियामा पनि तपाईँको चाहिँ द्वन्द्व भएको बेला मात्रै, कश्मीरमा तपाईँको चाहिँ यता आएर मणिपुरमा मात्रै सेना परिचालन हुन्छ नि, तपाईँको चुनावमा त खास हुँदै हुँदैन त्यहाँ पनि होइन। त्यो हुनाले सकेसम्म चाहिँ तपाईँको निशस्त्र व्यक्तिको विरुद्धमा चाहिँ सेना परिचालन गर्नुहुन्न, गोली हान्नुहुन्न। प्रहरीले गर्दाखेरि चाहिँ तपाईँको
तपाईँले भनेको कुरा सामान्य अवस्थामा ठिकै हो। भदौ 24 सामान्य अवस्था थियो, कोही बाँचौँला भन्ने अवस्था थियो, सेनाले कब्जै गर्दै पनि हुन्थ्यो जस्तो थियो
त्यो गरेन नि त
होइन। त्यो त विधिको शासन सर्वोच्चता भन्ने मान्छेहरूले पनि आफ्नो जीवजानको र श्री सम्पत्तिको सुरक्षाका लागि त्यस्तो अवस्था, त्यो वाञ्छनीयता महसुस गरेका थिए नि त।
होइन। त्यही त हो। त्यो बेलामा चाहिँ तपाईँको हामीले दुईवटा घटनालाई हेर्नुपर्ने हुन्छ होइन। एउटा चाहिँ सेनाले गरेन भन्ने, सेना यसो भन्ने 24 गतेको राति 10 बजेबाट चाहिँ कर्फ्यू लगाइसकेपछि एकजना पनि सडकमा आएन, च्याप्पै परिस्थिति नियन्त्रणमा लियो।
पकडमा रह्यो
त्यही कुरो दिउँसो किन गरेन भन्ने छ। यो कुरा कसरी बुझेन मैले हेर्नुहोस्, साधारण यो सिक्युरिटीको नबुझे मान्छेले तपाईँले जस्तो भन्नु लाखौँ मान्छे अहिले चाहिँ आन्दोलनरत सडकमा चाहिँ जुलुस आउँदै हिँडेको छ भने कर्फ्यू भन्दैन, कर्फ्यू लाउनु मिल्छ? कर्फ्यू भनेको के हो? 5 जनाभन्दा बढी मान्छे एकै ठाउँमा भेला भयो भने गोली हान्नै पर्छ, उसलाई धपाउनै पर्छ त्यो सडकबाट। लाखौँ मान्छेलाई तपाईँले गोली हानेर धपाउने त्यस्तो किसिमको समयमा चाहिँ कर्फ्यू लाउँदैन नि त। त्यही भएर नेपाली सेनाले 23 गतेको के 24 गतेको बिहान 5 बजे कर्फ्यू लाउनु प्रस्तावै गरेको थियो नि त। तर त्यो भोलि केही पनि हुँदैन भनेर उनीहरूले चाहिँ त्यो सेनाको प्रस्तावलाई मानेनन्। अनि दिउँसो त कर्फ्यू लाएर इफेक्टिभ हुँदैन भन्ने सेनालाई थाहा थियो। त्यही भएर त 24 गते बिहान 5 बजे लाउने
भनेको 23 गते राति नै होइन, जे होस् 23 गते राति नै कर्फ्यू लगाउनुपर्छ भन्ने सरकारलाई प्रस्ताव गरेको थियो।
सेनाले प्रस्ताव गरेको थियो। उनीहरूले त गृह मन्त्रालयमा सिडिओ सबै सुरक्षा निकायका अफिसरहरू होइन, गृह मन्त्रालयको अफिसरहरू तिनीहरूलाई त्यहाँ त्यो भोलिको योजना गराउने टिम हुन्छ नि, त्यो टिममा चाहिँ उनीहरूले प्रस्ताव राखे सेनाले।
कसलाई गरेको? प्रधानमन्त्रीलाई गरेको थियो कि थिएन?
होइन। त्यो टिममा राखिसकेपछि त तपाईँको त्यहाँ त मन्त्रीले पनि सोध्छ नि त अन्तिममा त होइन, निर्णय लिने बेलामा त भोलि बिहान 5 बजी कर्फ्यू लाउने भनेपछि त छलफल भएर यो भयो भने त उनीहरूले गृहमन्त्रीलाई पनि भन्छ नि त। त्यसमा चाहिँ सेनाको प्रस्ताव मानिएन। त्यही काम चाहिँ भोलिपल्ट के भने राति जनता सुतिसकेपछि जुन अघिल्लो दिन लाउने भनेको थियो भोलिपल्ट लगाइसकेपछि कन्ट्रोल भयो। दिउँसो लगायो सेना लगायो नि कन्ट्रोल हुन्थेन हेर्नुहोस्। र भोलि पनि हेरौँ नि त, भोलि पनि आन्दोलन होला भविष्यमा पनि। तपाईँको आम जनता सडकमा आयो बेला दिउँसो कर्फ्यू लगाएर सेना परिचालन गर्नुहोस् त इफेक्टिभ हुन्छ हुँदैन। त्यस कारण राति इफेक्टिभ हुनुको कारण र दिउँसो किन भएन भन्नुको कारण त्यो सन्दर्भै जोड्नु मिल्दैन क्या तपाईँको।
घरभित्र मान्छे भएका छन् भने भित्रै थुन्न सकिन्छ, तर बाहिर आएकालाई घरभित्र थुन्न मुस्किल पर्छ।
बाहिर आएकोलाई घर फिर्ता गर्नु पऱ्यो नि त होइन। फिर्ता गर्न चाहिँ तपाईँको के हुन्छ भने 5जनाभन्दा कर्फ्यू भनेको 5जनाभन्दा बढी एकै ठाउँको बेर चाहिँ आन्दोलन गरिरहेको छ भने गोली हानेर भए पनि उनीहरूलाई चाहिँ सडकबाट तिनीहरूलाई हटाउनु पऱ्यो नि त। त्यसको लागि चाहिँ मानवीय क्षति अवश्य माफी छ त्यसमा त होइन। हो त्यो अभोइड गर्नुको लागि चाहिँ राति अथवा बिहान लाउने हो खास गरेर चाहिँ।
यो प्रश्न मैले पनि पटक पटक सोधेको छु। तपाईँहरूले र नेपाली सेनाले आजीवन यो प्रश्नको सामना गर्नुपर्छ।
भइ नै यही हो।
एउटा नागरिकका रूपमा चाहिँ सेनाले कम क्षतिमा बचाउन सक्दैनथ्यो यी संरचनाहरू, सम्पदाहरू?
कतिपय ठाउँमा त्यो बचाव पनि हो होइन, पशुपति एयरपोर्टहरू पोखरातिर उता भैरवातिर ठाउँ ठाउँमा चाहिँ नभएको पनि होइन होइन। तर मलाई चाहिँ के लाग्छ भने तपाईँको अहिले के अरे तपाईँले प्रश्न सोध्नुभएको सन्दर्भमा चाहिँ सेनाले तपाईँको सधैँ सबै देशको सेनाले सधैँ पर्फेक्ट विथ 100% पर्फेक्सनसहित काम गर्न सक्छ भन्ने चाहिँ हुँदैन हेर्नुहोस्। काहीँ न काहीँ कमी कमजोरी देखा पर्छ नि, त्यो चाहिँ हामीले स्वीकार्नै पर्ने हुन्छ होइन। अहिले शक्तिशाली सेनाहरू पनि कहीँ युद्ध हारिरहेका छन् होइन। आन्तरिक हामीभन्दा शक्तिशाली हो बङ्गलादेशको सेना 3 लाख चान्चुन छ उनीहरूको होइन। श्रीलङ्कामा पनि 3,30-40,000 जति सेना, त्यहाँ पनि आम विद्रोह भयो होइन। आम विद्रोहमा चाहिँ तपाईँको चाहिँ सत्ता परिवर्तन भयो, रोक्न सकेन नि त। त्यस कारण चाहिँ सेनाको पनि एउटा पावर युज गर्ने पनि एउटा लिमिटेसन चाहिँ हुन्छ। त्यो लिमिटेसन चाहिँ तपाईँको साधारण जनताले चाहिँ खास त्यो बुझ्न उनीहरू सक्दैनन् होइन। तर नेपाली सेनाको चाहिँ तपाईँको 24 गते तपाईँको जसरी राति 10 बजी कर्फ्यू लगाइसकेपछि परिस्थिति नियन्त्रणमा ल्यायो, त्यो नल्याएको भए चाहिँ देश अथवा भनौँ न दिनभरि चाहिँ सेनाले पनि गोली हानेर चाहिँ नियन्त्रणमा ल्याउनु कोसिस गरे, त्यसको भोलिपल्ट चाहिँ युवाहरू चुप लाएर बस्नेवाला चाहिँ थिएन। यो चाहिँ सहजै अनुमान गर्न सकिन्छ। यति आकर्षित थियो कि तपाईँ हस्पिटलमा गएका मान्छेहरूलाई पनि यो गोली निकालिदिनु डर छ, म फेरि आन्दोलनमा जान्छु भने हामीले सुन्यौँ नि त। त्यस कारण गोली हानेर तपाईँले मान्छेलाई घरमै राख्न सकिन्छ अनि सरकार चलाउन सकिन्छ भनेर सोच्नु नै त्यो एउटा चाहिँ अराजनीतिक सोच हो कि त्यो चाहिँ होइन। त्यो चाहिँ तपाईँको अपरिपक्व सोच्नु जस्तो लाग्छ मलाई चाहिँ। किन हामीले धेरै आन्दोलन खेप्यौँ नि त हेर्नु, 46-47 सालमा पनि सेना परिचालन भएको हो, त्यो बेलाको व्यवस्था जोगाउन सकेन। 62-63 पनि सेना परिचालन भएको, व्यवस्था जोगाउन सकेन। अस्तिको पनि व्यवस्था जोगाउन सकेन, त्यो भनेपछि त्यो बेला सरकार जोगाउन सकेन, व्यवस्था त होइन, सरकार जोगाउन सकेन। त्यस कारण चाहिँ हरेक पटक तपाईँको सेनाले चाहिँ एउटै प्रवृत्ति देखाइरहेको छ नि, अहिले मात्रै आश्चर्य मान्नुपर्ने कारण छैन। त्यस कारण सरकार आफैले जनतालाई चाहिँ डेलिभरी दिएर सुशासन दिएर चाहिँ सेना सरकार जोगिनु पर्यो।
46 सालमा, 62-63 सालमा सिंहदरबार जलाएको थिएन, संसद भवन जलाएको थिएन, सर्वोच्च अदालत जलाएको थिएन, यी सम्पदा अथवा यी सम्पत्ति जलाएको थिएन नि त। त्यो त एउटा व्यवस्था र एउटा पद्धति र प्रणालीको लडाइँ थियो नि त।
त्यो होइन, त्यो युवाहरू किन त्यति होइन, युवाहरू किन त्यति आक्रोशित भयो होला नि त?
त्यसैले चाहँदाखेरि गर्न सक्थ्यो भन्न खोजे, राष्ट्रपति संस्था जलाउन सक्यो।
त्यो बेला किन भएन, अहिले किन आक्रोशित? यी जम्मै युवाहरू तपाईँको जुन सडकमा आएको त्यो बेलाको स्कुलिङ र कलेज पढ्ने त यही गणतन्त्र आइसकेपछि नै हो। हामीले के शिक्षा दिएछौँ त्यसो भए? हामीले कस्तो किसिमको शिक्षा दिएछौँ भन्ने पनि हामीले हेर्नु पऱ्यो नि त। सबै सेनाले मात्रै देश ठिकठाक पार्छ भनेर सोच्नु पनि हुँदैन, किनभने सङ्कटको बेलामा चाहिँ उसले काम गर्छ, तर के भने त्यसमा लिमिटेसन्स अवश्य पनि हुन्छ होइन। अब मैले यहाँ पटक पटक भने तपाईँको चाहिँ अहिले एकजना मान्छेले चाहिँ सडकमा आगो लाएर चाहिँ मृत्यु वरण गर्नु पर्दाखेरि, दुःखदायी घटना गर्दाखेरि आम मिडियामा, सोसियल मिडियामा कति त्यो एउटा व्यक्तिको त्यो घटनाप्रति कति हामीले संवेदनशील व्यक्त गरिरहेको छौँ नि। अनि सेनाले मार्यो भने त्यो संवेदनशीलताको उचाइ कहाँ पुग्थ्यो होला त? 23 गतेको त्यही भयो नि त। 23 गते 19 जना युवा मरिसकेपछि त्यो संवेदनशीलताको मान्छेले मिडियामा चाहिँ रुन्थे होइन, रुँदैको रुन सक्ने घरमा बसेर रोए, सक्नेहरू सडकमा आए, होइन, नसक्नेहरू घरमा बसेर रोए, आउनेहरू सडकमा आए। त्यो किसिमको चाहिँ जसले गोली हाने पनि, तपाईँ पुलिसले हाने पनि, सेनाले हाने पनि आक्रोश त उही नै हो नि। सेनाले हाने भए चाहिँ तपाईँको नियन्त्रणमा आउँथ्यो, प्रहरीले हाने भएर त्यो जनता आक्रोशित भएर 24 गते सडकमा आएको हो। तर सेनाले हाने भए चाहिँ त्यो साम्य नै हुन्थ्यो भनेर सोच्नु पनि त्यो एक प्रकारको चाहिँ अबुझपन जस्तो लाग्छ मलाई चाहिँ।
यो अन्त्यहीन बहस हुन्छ। मैले अघि प्रसङ्ग डाक्टर सीके राउत पात्र प्रवृत्तिहरूले किन पटक पटक सेना चाहिँदैन भन्छन्?
त्यो त उहाँको आफ्नो पृष्ठभूमिलाई नै हेर्नुपर्ने हुन्छ एक होइन। उहाँ सुरुमा आन्दोलन गर्दाखेरि उहाँको लक्ष्य के थियो?
पृथकतावाद, पृथकतावाद।
हजुर, पृथकतावाद थियो नि त होइन। पृथकतावादलाई बढावा दिनेहरूले त्यो देशमा सेना बलियो हुनुपर्छ, प्रहरी एकदम बलियो हुनुपर्छ, पृथकतावादीलाई दबाउन सक्ने क्षमता राख्ने सुरक्षा अङ्ग हुनुपर्छ। कसले भन्छ? भन्दैन नि त। भोलि मै विद्रोह गरेँ भने म भन्दिनँ नि त। सुरक्षा निकाय कमजोर होस्, सकेसम्म सुरक्षा निकाय नहोस्। अहिले हेटीमा सुरक्षा निकाय नभएको हुनाले सेना छैन नि त हेटीमा होइन। त्यहाँ सबै ग्याङहरूले चाहिँ अहिले राज्य गरिराखेको छ नि त। यहाँ तपाईँको सेना भएन भने, सेना नभएको भए तपाईँको चाहिँ र सेना भोलि पनि भएन भने यहाँ आन्तरिक विद्रोहबाट जहिले पनि सत्ता कब्जा गरिरहने स्थिति चाहिँ रहन्छ होइन। सशस्त्र विद्रोहबाट चाहिँ सत्ता कब्जा गर्ने स्थिति रहन्छ। विदेशीहरूले इमिडिएटली आएर चाहिँ एउटा डेटेरेन्स भन्छौँ नि हामी, त्यो डेटेरेन्स भन्ने रहँदैन नि त। जस्तो भनौँ न यहाँ अहिले सेना हुने बित्तिकै विदेशीहरूले पनि तपाईँको चाहिँ विभिन्न सेना सेनाबिचको सम्बन्धको कारणले पनि कतिपय संयमता अपनाएको हुन्छ होइन। इन्टरभेन्सनमा चाहिँ उनीहरूले चाहिँ त्यो उद्देश्य नराखेको हुनसक्ला होइन। त्यहाँ सेना छ, त्योसँग केही दिन त लड्नु पऱ्यो। जस्तो रुस जस्तो शक्तिशाली देशले तुलनात्मक रूपमा कमजोर देशमा चाहिँ 7 दिनमै जित्छु भनेर स्पेसल अपरेसन गरे हो नि त होइन। त्यहाँको सेनाले चाहिँ तपाईँको 7-10 दिन रोकेपछि विदेशी सहयोगहरू आउन थाले, नैतिक भौतिक समर्थन दिँदै गइसकेपछि अहिले रसियाको स्थिति त अहिले दर्दनाक स्थितिमा पुग्न लागेको छ होइन। अहिले फेरि तपाईँको चाहिँ सम्पूर्ण उसको लजिस्टिक सिस्टमै ध्वस्त भएको छ। अहिले फेरि जनतालाई चाहिँ फेरि सेनामा भर्ना गर्न चाहिँ आह्वान गरेर रुवा बासी छ, कतिपय देश छोडेर भागिरहेको छ। तत्कालको हिजोआजको कुरा हो यो होइन। हो त्यो चाहिँ के भन्छ, सेनाको एउटा बिउ त चाहियो नि त पहिला। त्यो स्थितिको ट्याकल गर्न पनि बिउ भएपछि त्यसबाट फेरि तपाईँको चाहिँ ग्रो गरेर अनि इन्टरनेसनल सपोर्ट लिएर फेरि देशलाई त्यो स्थितिलाई पनि सेना चाहिन्छ होइन। अनि एउटा व्यवस्था परिवर्तनबाट अर्को व्यवस्था परिवर्तन ट्रान्सफर्मेसनको जुन बेलामा देश कमजोर भएको हुन्छ त्यतिखेर स्थायित्व दिन पनि एउटा शक्तिशाली सशस्त्र सङ्गठन देशमा चाहिन्छ नि। जुन चाहिँ तपाईँको हेर्नु 7 सालबाट चाहिँ जुन व्यवस्थामा ट्रान्सफर्मेसन भयो, 46-47 सालमा भयो, 62-63 सालमा भयो, यो अहिलेको जेनजी आन्दोलन भयो, एउटाबाट अर्कोमा जाने बेलामा पनि स्टेबिलिटी कसले दियो त? 24 गते राति हामीले सेनाले चाहिँ स्थिति नियन्त्रणमा ल्यायो भन्छ नि, त्यो स्टेबिलाइज कसले गर्यो त त्यो परिस्थितिको? नत्र भने तपाईँ द्वन्द्व त अन्तहीन हुन्छ नि त। त्यसको लागि पनि
24 गते कहाँ लागेको थियो कि 25 गते त्यति साम्य हुन्छ अथवा एक हप्तामा चाहिँ यस्तो अवस्था छँदै थिएन। काहीँ काहीँ पुतपुताइरहेका धुवाँ र त्यो बारुदका गन्ध दुर्गन्ध थियो होला, नत्र भने त एक वर्ष पनि भएको छैन। हामीले कहाँ चाहिँ कहाँ देख्दा थाहा पाउँछौँ कि यस्तो भएको थियो।
त्यो स्टेबिलिटीको लागि पनि एउटा स्टेबल सिचुएसन स्टेबिलाइज गर्नु पनि, जस्तो भनौँ अहिले पिस किपिङ पनि के हुन्छ भने साधारणतया चाहिँ कुनै देशमा चाहिँ पिस किपिङ डिप्लोय हुनु पऱ्यो भने त्यहाँ त एकदमै द्वन्द्व त एकदम पिकमा पुगेको हुन्छ होइन। पहिला चाहिँ एउटा शक्तिशाली फौज गएर त्यहाँ सिचुएसन इस्टाब्लिस गर्छ। अमेरिकन फौज, फ्रेन्च फौज गएको छ धेरै ठाउँमा। उनीहरूले चाहिँ एयरफोर्स एकदम शक्तिशाली फौज लगेर सिचुएसन स्टेबिलाइज गरेपछि बल्ल अनि पिस किपिङ फोर्स जान्छ क्या। त्यस कारण यो सिचुएसन इस्टाब्लिस गरेर प्रहरीले चाहिँ ल एन्ड अर्डर मेन्टेन गर्नु पनि सेनाको जरुरी छ नि त, सिचुएसन इस्टाब्लिस गर्नु जरुरी छ नि त। अनि बल्ल इस्टाब्लिस गरेपछि अनि प्रहरीले चाहिँ सडकमा आएर काम गर्न थाल्छ नि त। त्यो किसिमको को लागि पनि सेनाको जरुरी छ। अब कस्तो सेना चाहिन्छ भन्ने चाहिँ बरु चाहिँ एउटा चाहिँ छलफलको विषय हो होइन। युक्रेनकोमा अहिले चाहिँ उनीहरूले यति इनोभेसन गरेको छ कि तपाईँको ड्रोनमा चाहिँ अहिले संसारकै बढी इनोभेसन भएको, बढी म्यानुफ्याक्चर हुने देशमा चाहिँ युक्रेन पर्छ होइन। त्यो चाहिँ युद्धले नै उनीहरूलाई सिकायो। अब हामी त्यो कस्तो किसिमको सेना बनाउने हो, अब तपाईँको फुट सोल्जर बनाउने कि खालि राइफल मात्रै लिएर हिँड्ने सङ्ख्या धेरै भएको बनाउने कि एकदमै तपाईँको चाहिँ टेक्नोलोजीले के अरे उसलाई चाहिँ सुसज्जित गरेर तपाईँको चाहिँ आफ्नो देशको सार्वभौम सत्ता भौगोलिक अखण्डता परेको बेलामा जोगाउन सक्ने सेना बनाउने कि यो चाहिँ राजनैतिक नेतृत्वले नै विचार विमर्श गरेर, किनभने मन त्यो गर्नलाई पनि त नेतृत्व त पोलिटिकल नेतृत्वै हुनुपर्छ नि त, सरकारले नेतृत्व लिनुपर्छ नि त, सेनाले नेतृत्व लिनु सक्दैन यसको।
हाइटेक, सुसज्जित।
उसँग त लिमिटेड तलब भत्ताको लागि मात्रै बजेट दिएको हुन्छ। कतातिर सेनालाई चाहिँ डोर्याउनु त त्यो त राजनैतिक डिसिजन हो त्यो होइन।
सेनाका विषयमा अर्को पनि कतिले बुझेर कतिपयले नबुझेर अथवा जायज प्रश्न पनि हुनसक्छ। त्यो लिपुलेक, लिम्पुया धुरा, कालापानी, सुस्ता, महेशपुरसम्मका सन्दर्भमा सेना सिंहदरबार पनि नजोगाउने अनि सीमाको रक्षा चाहिँ कसले गर्छ त भनेर भन्ने प्रश्न सुनिन्छ।
त्यो त सीमाको मलाई पनि त्यो उहाँहरूको त्यो भनाइ चाहिँ जायज छ हेर्नुहोस् होइन। त्यो कुराको जवाब चाहिँ सरकारले दिनुपर्छ। हेर्नुहोस्, सेना परिचालन चाहिँ सरकारले नै गर्ने हो होइन। पहिला चाहिँ के भएको छ भने ऐतिहासिक रूपमा नै तपाईँको चाहिँ अब त्यहाँ बेलायतमा चाहिँ के अरे सरी बेलायती शासन चाहिँ भारतमा थियो, राणा र ब्रिटिस राजको चाहिँ राम्रो सम्बन्ध थियो नि त होइन। राम्रो सम्बन्ध भएको हुनाले खालि जङ्गी पिलर मात्रै गाडे, अब फौज राखेन।
उत्तरतिर भन्यो भने यतापट्टि यही सिन्धुपाल्चोक गयो भने तातो पानी मात्रै थियो, अनि जोमसोममा थियो, खासै सीमामा फौज राखेन, किनभने यति ट्रस्ट थियो कि यी दुईवटा देशले चाहिँ हामीलाई मिलिट्री एग्रेसनबाट लिइहाल्ला कि भन्ने सायद डर नभएर के हो भने सीमामा त्यो बेलादेखि नै फौज राखेकै छैन। अब अहिले जमानाको प्यारामिलिट्री फोर्सको जमाना आयो। अहिले हरेक देशले चाहिँ सिमानामा सेना नलगेर प्यारामिलिट्री फोर्स लान थालेको छ। अब भारतले पनि एसएसबी भनेको गृह मन्त्रालय अन्तर्गतको प्यारामिलिट्री फोर्स राखेको छ। अब हामीले पनि त्यही भएर सशस्त्र प्रहरी चाहिँ गृह मन्त्रालय अन्तर्गतको सेम लेभलको फौज हामीले त्यहाँ लगेर राखेका छौँ होइन। अब सेनाले चाहिँ सरकारले चाहिँ सेनै परिचालन गर्नुपर्छ सर्टेन ठाउँमा भन्ने चाह्यो भने सक्छ, किनभने मैले तपाईँ दार्चुलाको सदरमुकाममा जानुभयो भने ठ्याक्कै त्यो खोलामै छ नि त गुल्म त, त्यो सीमा त त्यो खोलै हो होइन, खोलाकै डिलमा चाहिँ फौज छ होइन, त्यो पहिला त्यहाँ चाहिँ राखेको पनि रहेछ। त्यस कारण चाहिँ पहिलादेखि नराखेको हुनाले अहिलेका सरकारहरूले चाहिँ नयाँ ठाउँमा सीमा नजिक लगाएर राख्न चाहिँ निर्णय पनि लिन सकेका छैनन् हेर्नुहोस् होइन। निर्णय लियो भने सेना जानै पर्छ नि त, तर निर्णय त सेना आफूले गर्ने होइन, सरकारले नै गर्ने हो। सुझाव दिएर तपाईँको कतिपय चाहिँ ठाउँमा यस्तो हुन्छ, फेरि यो सिमाना छ भने सिमानामा ठ्याक्कै चाहिँ सशस्त्र राखेर इमिडिएट पछाडि 200-300 मिटर पछाडि पनि सेना लगेर पोस्ट राख्न सक्छ होइन। त्यो चाहिँ तपाईँको एउटा चाहिँ राष्ट्रिय सुरक्षा परिषदमा यो सीमा सुरक्षा सम्बन्धमा कस्तो किसिमको इन्फ्रास्ट्रक्चर रोडहरू डेभलप गर्ने, सशस्त्रलाई कहाँ कहाँ राख्ने, सेना कति पछाडि राख्ने भनेर चाहिँ एउटा व्यापक छलफल भएर होइन एउटा चाहिँ नयाँ दृष्टिकोणसहित सीमा सुरक्षा गर्न जरुरी देख्छु। किनभने अहिले अमेरिका देशले बोर्डर सेक्युरिटीमा जोड दिइराखेको छ, भारतले अहिले पुरै देशभरि नै पाकिस्तान, चिन, नेपाल, यतापट्टि भुटान, म्यानमार, बङ्गलादेशसँग त उसले सबै बोर्डर रोड बनाएको छ नि त। अहिले इन्डियन आर्मी चाहिँ पुरै तपाईँको बोर्डर वरिपरि घुम्न सक्छ ट्रकमा होइन, एपिसी लिएर अथवा ट्याङ्क लिएर। हो हाम्रो त्यो सडक कस्तो बनाउने, सेना कहाँ कहाँ राख्ने, यो चाहिँ तपाईँको बृहत् छलफलको विषय हो। त्यो सेनालाई मात्रै दोष दिएर पनि हुँदैन। खास भने यसमा नेतृत्व सरकारले लिएर इन्फ्रास्ट्रक्चर र सिक्युरिटी एजेन्सीको डेभलपमेन्टमा चाहिँ पुनर्विचार, पुनर्संरचना होइन, पुनर्योजना गर्न चाहिँ म पनि जरुरी देख्छु। यो चाहिँ
सेनाले इच्छाएकै सरकार छ अनि सरकारसँग परामर्श गरेर अब यसले प्रारम्भ गरे भयो नि त।
गर्नुपर्ने हो, गर्न सुझाव पनि दिन्छु म यहीँबाटै, त्यो गर्न जरुरी छ। हेर्नुहोस्, यदि सीमा सुरक्षालाई हामीले चाहिँ गम्भीर रूपमा लिने हो र दीर्घकालीन नेपालको राष्ट्रिय अस्तित्वको संरक्षण गर्ने हो भने पहिलो फोकस सीमामै हुनुपर्छ। सीमामा कस्तो हुनुपर्छ भनेर यो सोसियल मिडियामा तपाईँ हामी यहाँ छलफल गरेर मात्रै समाधान हुने होइन कि यो चाहिँ तपाईँको राष्ट्रिय सुरक्षा परिषद हो, कम्पिटेन्ट अथोरिटी भन्ने नेपालको, जहाँ चाहिँ प्रधानमन्त्री नै अध्यक्ष हुनुहुन्छ होइन। त्यसले चाहिँ छलफल गरेर विज्ञहरू समेत राखेर एउटा चाहिँ कार्यपत्र बनाएर, योजना बनाएर, स्ट्राटेजी बनाएरै
अहिलेसम्म एउटा पनि बैठक बसेको छैन त।
5 वर्ष 10 वर्षको योजना बनाएर सडक निर्माण, सशस्त्रको डिप्लोइमेन्ट, त्यसपछि गएर चाहिँ नेपाल सेनाको डिप्लोइमेन्ट कहाँ हुनुपर्ने, कोअर्डिनेसनमा कति नजिक हुनुपर्ने, पऱ्यो भनेदेखि चाहिँ लड्न पनि, सीमा इन्क्रोचमेन्ट भयो भने मिलेर तपाईँको चाहिँ सँगै जोइन्टली काम गर्न सक्ने किसिमले तैनात गर्न चाहिँ एउटा बृहत् योजनाको जरुरी चाहिँ म देख्छु।
खोइ त सरकारको त त्यतापट्टि प्राथमिकता देखिँदैन अहिलेसम्म।
अब अहिले सुशासनमा मात्रै फोकस गरेको म देख्छु। मलाई चाहिँ के लाग्छ भने तपाईँको यो अहिले 3 महिना 4 महिना यहाँ फोकस गर्ने, त्यसपछि यहाँ गर्ने,
प्रधानमन्त्री त आफै भारतले पनि मिच्या मात्रै होइन, हामीले पनि मिच्याएर छौँ सीमा भनिदिनुहुन्छ अनि संसदमै उभिएर।
त्यसको जवाब चाहिँ स्पष्टीकरण अन्त दिनुभयो गएर, तर संसदमा गएर चाहिँ दिनु पर्थ्यो होइन, झट्टै मलाई त्यो लाग्छ। किनभने अब मैले पनि अहिले दुईवटा शब्दावली प्रयोग भएको देख्छु सीमा मिच्नेमा चाहिँ। एउटा चाहिँ तपाईँको जग्गा मिच्ने भन्ने शब्द प्रयोग गर्नुभएको, उहाँले जग्गा मिच्ने भन्ने गर्नुभएको होइन, भारतले मात्रै होइन हामीले पनि जग्गा मिच्याएर छौँ भन्नु, जग्गा मिच्ने भन्ने शब्द। अनि अब सीमाविदहरूले चाहिँ cross border holding, land holding भन्छ, क्रस बोर्डर ल्यान्ड होल्डिङ भन्ने शब्द प्रयोग गरेको छ। उताको किसानले यता, यताको किसानले उताको केही जग्गाहरू चाहिँ खेतीपाती गरिरहेको छ भने त्यसलाई क्रस होल्डिङ भन्ने अर्थ भयो। अब सरकारले नै गर्यो भने चाहिँ इन्क्रोचमेन्ट भन्छौँ हामी। भनौँ भारत सरकारले त्यहाँको सुरक्षा निकायले नै हाम्रो केही स्क्वायर किलोमिटर अतिक्रमण गर्ने हामी इन्क्रोचमेन्ट भन्ने शब्द प्रयोग गर्छौँ। अब कालापानी चाहिँ इन्क्रोचमेन्ट प्लस अकुपेसन हो। इन्क्रोचमेन्ट भयो, त्यहाँ फेरि सेना आएर बसेन भने त्यसलाई चाहिँ हामी उसको चाहिँ अकुपेसनमा छ हामी भन्छौँ होइन। यो विभिन्न किसिमको शब्दहरूले प्रयोग गर्दा चाहिँ धेरै सेन्सिटिभ हुनुपर्ने म जरुरी देख्छु है। त्यो बेला जथाभावी इन्क्रोचमेन्टलाई चाहिँ तपाईँ जग्गा मिच्या भन्दैन नि, जग्गा मिच्यालाई चाहिँ क्रस होल्डिङमा लगेर जोडिदिने होइन। त्यो सीमाको सम्बन्धमा चाहिँ यसरी प्रयोग हुने शब्दावलीहरूलाई चाहिँ तपाईँको सही ठाउँमा प्रयोग गर्न सकेन भने हो,
यो संसदको अभिलेखमा बसेको विषय भएका कारणले आज मात्रै होइन, सरकारहरू चाहिँ उत्तराधिकार ग्रहण गर्ने हुने भएका कारणले कुनै न कुनै दिन प्रधानमन्त्रीले त्यसमा मेरो आशय यो थियो अथवा यो संसदको रेकर्डबाट हटाउँछु भन्नु बुद्धिमानी हुन्छ।
सही कुरा भन्नु हो, मलाई पनि त्यो लाग्छ। किनभने त्यो कुनै पनि देशले मिचेको देशले पनि मैले सीमा मिचाएको छु भन्दो रहेछ नि त।
होइन।
कहाँ भन्छ त?
मिचेको देशले पनि मैले मिचेको भन्दैन, के भन्नु मेरै भूभाग भन्छ, एक इन्च पनि छोड्दैन भन्छ।
मेरै भूभाग हो भन्छ नि। क्रिमियालाई कहाँ अनि
जस्तो कालापानी त हामीले थाहा पाइकन त तपाईँको लिम्पियाधुराबाट आएको तपाईँको गुन्जी होइन, नाभी, यी त हाम्रो गाउँ भन्थ्यो नि त पहिला होइन। 15 सालसम्म त त्यहाँ हामी के अरे निर्वाचनै भएको, कर उनीहरूले डडेलधुरामा आएर कर तिर्ने चलन रहेछ उनीहरूको होइन।
राष्ट्रिय जनगणना नि भएको।
अहिले पनि त्यहाँको कर कार्यालयमा त्यो कर तिरेको कागज छ भनिन्छ। अब त्यस्तो किसिमको के अरे स्थिति हुन्छ नि त सिमानामा हो। त्यसलाई चाहिँ तपाईँले चाहिँ सबैलाई छासमिस गरेर बोल्दाखेरि चाहिँ त्यो चाहिँ विरोध आउनु स्वाभाविक नै हो। त्यो चाहिँ त्यसमा चाहिँ एकदमै केयरफुल हुनुपर्छ सीमाको विषयमा, राष्ट्रिय सुरक्षाको विषयमा होइन, सार्वभौमिकताको विषयमा। यो विषयमा बोल्दाखेरि केयरफुल हुनुपर्छ र गल्ती भएको छ भने गल्ती भयो भनेर त्यसलाई महसुस गरेर त्यसलाई चाहिँ फिर्ता लिनु होइन, आत्मसात गर्नु नै उपयुक्त हुन्छ। सबभन्दा राम्रो बाटो चाहिँ त्यही नै हो।
सरकारको विदेश नीति र कूटनीतिक पहल चाहिँ कस्तो देख्नु भएको छ?
अब विदेश नीतिमा चाहिँ सरकारको फोकस चाहिँ मैले असंलग्नता होइन, सन्तुलन, डेभलपमेन्ट, इकोनोमिक डेभलपमेन्ट, डिप्लोमेसी भन्ने शब्दहरू प्रयोग गरेको देख्छु होइन। सफ्ट पावर पनि प्रयोग गर्ने भनेको त्यो चाहिँ पछिको कुरा हो होइन। तर अहिले चाहिँ तपाईँको चाहिँ मैले के देख्छु भने अब प्रधानमन्त्रीज्यूले चाहिँ विदेशी नियोगका प्रमुखहरूलाई चाहिँ ग्रुपमा भेटेको हुनाले एउटा पर्टिकुलर देशलाई बढी भेटेर म त्यतापट्टि झुकाव राख्छु होइन, मेरो त्यतापट्टि चाहिँ बढी आबद्धता छ, सम्बन्ध छ, अरूसँग चाहिँ साधारण सम्बन्ध छ भन्ने किसिमको संलग्नता चाहिँ कतैपट्टि पनि देखाउनु भएको छैन। असंलग्न जस्तो लाई चाहिँ कार्यान्वयन गर्न खोजेको जस्तो नै देखिन्छ होइन। तर के भने कुटनीतिमा चाहिँ मलाई के लाग्छ भने आफ्नो देशको समस्याहरू समाधान गर्न एक्टिभली तपाईँले एक्टिभ डिप्लोमेसी अप्नाउनु भयो भने हामी पछि चाहिँ पर्छौँ। हेर्नुहोस्, इङ्गेजमेन्ट हुन्छ कुटनीतिमा। अब एकचोटि सेक्रेटरी अफ स्टेट हिलरी क्लिन्टनले भन्नुभएको थियो क्या, त्यहाँ न्युयोर्कमा म त्यहीँ हुँदाखेरि, यो United Nation is a talk shop भन्थ्यो क्या, कुरा गर्ने थलो। डिप्लोमेसी भनेकै कुरा गर्ने थलो रहेछ क्या वास्तवमा। कुरा गरेर तपाईँले अरूलाई चाहिँ लबी गर्ने, कन्भिन्स गराउने र आफ्नो उद्देश्य परिपूर्ति गर्ने हो। तपाईँले भेट्नु भएन, तपाईँले आफ्नो कुरा राख्नु भएन, आफ्नो आफ्नो स्वार्थ पूर्तिको लागि तपाईँले लबी गर्नु भएन, उसलाई चाहिँ तपाईँले चाहिँ कन्भिन्स गराउन सक्नु भएन भनेदेखि त आफ्नो उद्देश्य कहिले पनि पुरा हुँदैन। त्यस कारण चाहिँ कुटनीतिमा चाहिँ लबी गर्नु पर्यो, पर्सुएसन गर्नु पर्यो होइन। लबी र पर्सुएसन भनेको भेटेर मात्रै गरिन्छ, भेटघाटै गर्नुपर्छ। अनि सम्बन्ध फेरि यस्तो पनि हुँदो रहेछ, जस्तो भारतको चाहिँ यहाँ धेरै इन्भल्भमेन्ट छ नि त पहिलेदेखि नै होइन। अब त्यो कटअप हुने बित्तिकै उनीहरूलाई आशंकाहरू उत्पन्न हुँदो रहेछ क्या, तपाईँको भित्र केही पाकिरहेछ कि, खिचडी पाकिरहेछ कि हाम्रो विरुद्धमा भन्ने एउटा आशंका पनि उत्पन्न हुने सम्भावना छ। त्यस कारण चाहिँ भेटिसकेपछि चाहिँ भेटी विथ पर्पस भनौँ, त्यति दिनका दिन भेट्नुपर्छ भन्ने छैन होइन। भेटघाट विथ पर्पस, उद्देश्यसहित भेटघाट गरेर तपाईँको चाहिँ एकअर्कामा चाहिँ एउटा चाहिँ लाइन अफ कम्युनिकेसन सधैँ ओपन राख्न सक्यो भनेदेखि चाहिँ एक दिन कुनै दिन चाहिँ अप्ठ्यारो पर्ने स्थिति चाहिँ हुँदैन। जस्तो भनौँ हाम्रो प्रधान सेनापतिहरू बिच हटलाइन छ भन्छौँ हामी होइन, त्यस्तै प्रधानमन्त्रीहरूको बिच हटलाइन होइन। यहाँ विदेशी कुनै एउटा जुन लेभलको लागि भेट त एउटा राम्रो कुरा चाहिँ म के भएको देख्छु भने हामीले पनि राष्ट्रिय सुरक्षा नीति बनाउँदाखेरि सरसल्लाह छलफल भएको थियो होइन, त्यो लेखिएको पनि छ त्यसमा। यो विदेशी कूटनीतिज्ञहरूलाई चाहिँ जथाभावी भेट्न नपाउने र परराष्ट्र मन्त्रालयको अधिकृतको उपस्थितिमा मात्रै प्रधानमन्त्री, राष्ट्रपति जुन जुन जिम्मेवार मान्छेले भेट्दा पनि परराष्ट्र मन्त्रालयको साक्षी उपस्थितिमा मात्रै भेट्ने र उसले नोट राख्ने होइन, त्यसलाई रेकर्ड राख्ने भन्ने चाहिँ त्यो जरुरी छ भन्ने हामीले भनेका थियौँ। अब त्यस्तै अहिले पनि त्यसरी एक्लै एक्लै चाहिँ भेट भएको छैन भन्ने मैले बुझेको छु, त्यो हुनाले चाहिँ सुनेको छु होइन। त्यो हुनाले चाहिँ त्यो एउटा चाहिँ राम्रो पक्ष हो। तर कस्तो भने अलुफ बसेर इङ्गेजमेन्ट नगरिकन होइन, तपाईँको चाहिँ नेगोसिएसन, लबी अथवा चाहिँ पर्सुएसनमा इन्भल्भ नभइकन हामीले हाम्रो डेभलपमेन्टल डिप्लोमेसी पनि हामीले एचिभ गर्न सक्दैनौँ। हामीले न इन्भेस्टमेन्ट लिन सक्छौँ, न तपाईँको चाहिँ एड लिन सक्छौँ, न हामीले ऋण नै लिन सक्छौँ, न हाम्रो उत्पादन भएका वस्तुहरूलाई मार्केटिङ गर्न पनि तपाईँको चाहिँ कूटनीतिक छलफल, पोलिटिकल डिप्लोमेटिक इङ्गेजमेन्ट त अत्यावश्यक छ नि त। कुरा नगरेर कुनै समस्या समाधान हुँदैन। जस्तो अस्ति यही मैले सुनेको चियाको पनि पछि चाहिँ ट्र्याक 1 नभए पनि ट्र्याक 2 डिप्लोमेसीबाट नै सल्भ भएको भन्ने मैले सुनेको छु होइन। मिनिस्ट्री बिचको वार्ता नभए पनि ट्र्याक 2 विभिन्न व्यापारीहरू पनि हुन्छ नि त होइन, ट्र्याक 2बाट चाहिँ वार्ता गरेर चाहिँ त्यो समस्याहरू चाहिँ समाधान भयो भन्ने मैले सुनेको छु। त्यस कारण चाहिँ ट्र्याक 1 ट्र्याक 2 सबै एप्रोचहरू चाहिँ ट्र्याकहरू खुला राखेर वार्तालाई चाहिँ निरन्तरता दिएन भने हामी पछाडि पर्छौँ। किन शङ्का उत्पन्न गर्ने ठाउँ पनि दिनुहुन्न, समस्याको समाधान कुरा नगरिनु हुँदैन।
जस्तो लाग्छ मलाई।
अब तपाईँ, मैले त्यो प्रश्न सोध्ने आधिकारिक र जवाब दिने मान्छे होइन। यहाँ त कुन मन्त्री कहिले खुस्किने हो, को कहिले कारवाहीमा पर्ने हो, कुन मन्त्रीले कोसँग भेट गर्न पाउने हो अथवा नपाउने हो, ती दुईटा बिचमा चाहिँ यति विचार समूह र बालेन्द्र रवि र त्यो भित्रको चिरा पर्न थालिसक्यो, धाजा फाट्न थालिसक्यो, विशेष गरी महाधिवेशन यता त्यो मुखर रूपमा सामाजिक सञ्जालमा संसदमा पनि व्यक्त गरेका छन्। यो मैले खालि खुला प्रश्न मात्रै राखेँ, किनभने यो उत्तर दिनु तपाईँ आधिकारिक मान्छे होइन। यस्तो किसिमको हामीले प्रश्न गर्नु नपरोस्। 7-5 वर्षलाई जिताएर पठाएको तर 5 महिना पनि हुन नपाई यो स्तरको उनीहरू बिचमै अविश्वास भयो अथवा अविश्वास भएको कुरा छापामा सञ्चार माध्यममा आएको कुरा यथोचित र वस्तुनिष्ठ खण्डन भएन भने त त्यसैमा रुमलिन्छ फेरि देश।
मलाई पनि के लाग्छ भने तपाईँको यो नेपालमा चाहिँ प्रजातन्त्र आइकन पञ्चायती व्यवस्थामा पनि कुनै पनि प्रधानमन्त्रीले निर्धारित आफ्नो कार्यकाल पुरा गर्न पाएको छैन, देश अस्थिर अवस्थामा छ होइन। अहिलेको सरकारले चाहिँ भनौँ बालेन शाहकै प्रधानमन्त्रीज्यूले चाहिँ देशलाई चाहिँ म देश बनाउँछु भन्यो भने यसलाई 5 वर्ष टिकाउनु त पहिलो शर्त त्यो हो नि, 5 वर्ष यसलाई टिकाउन सक्नु पऱ्यो नि त सरकारलाई। तपाईँको सरकार परिवर्तन भइरह्यो भने त त्यो राष्ट्रपतिले जे उद्देश्य राखे पनि अथवा प्रधानमन्त्रीले जे उद्देश्य राखे त्यो पुरा हुन्न। पहिलो शर्त भनेको 5 वर्ष टिकाउनै पऱ्यो। किन पहिलाको विभिन्न हामीले चाहिँ सरकारहरू ढलेको इतिहास हामीले हेर्ने हो भने पनि पहिलो उहाँको कार्यभार भनेको चाहिँ पार्टीभित्र कसरी समन्वय गर्ने हो, कसरी तालमेल मिलाउने हो, त्यो उहाँहरूको टाउको दुखाइ भयो। तर देशले के चाहेको छ भने सरकार 5 वर्ष टिकोस् भन्ने। जस्तो उहाँले त्यो हाइवेकै कुरा गर्नुभयो नि, त्यो यो हाइवे यो चाहिँ हामी लोकल रोडमा होइन हाइवेमा हिँडेका छौँ, यसमा ब्रेक लाग्दैन भन्नु भने मलाई चाहिँ के लाग्छ भने उहाँले भनेको कुरा सबै ठिक छ। मैले अलिक गहिरो हेर्दाखेरि चाहिँ यो हाइवे भनेको के हो त? संसदीय व्यवस्थामा प्रधानमन्त्रीको लागि हाइवे भनेको त त्यही 182 जना सांसद राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वकर्ताहरू हो नि त, उहाँहरूले बनाइदिएको बाटो हो नि त्यो त होइन। त्यो हाइवेमै क्र्याक आयो भने त्यहीँभित्र भुइँचालो आएर त्यो फाटो बाटोमा चाहिँ भाँजा फुट्यो भनेदेखि त गाडी त रोकिने मात्रै होइन, गाडी नै चेन्ज गर्नुपर्ने स्थिति आउँछ होइन।
गाडी परिवर्तन नभए पनि चालक चाहिँ परिवर्तन हुन्छ।
अनि गाडी चालक ओर्लेर त्यहीँ छोडेर हिँड्नुपर्ने स्थिति आउँछ। त्यस कारण त्यो हाइवेलाई चाहिँ तपाईँको 5 वर्षलाई चाहिँ त्यो हाइवे इन्ट्याक्ट राख्न सक्नु पऱ्यो क्या। त्यो भनेको चाहिँ इन्टर्नल र एक्सटर्नल दुइटै मिलाउन सक्नुपर्छ। फेरि यहाँ धेरै सरकारहरू ढलेको एक्सटर्नल कारणले पनि छन्, इन्टर्नल र एक्सटर्नल राजनीति र यो बाह्य कुटनीतिको स्वार्थ मिलेपछि अनि आन्तरिक तपाईँको सरकारहरू ढाल्ने प्रक्रिया हामीले धेरै सुनेका छौँ होइन। त्यस कारण तपाईँको यो हाइवेलाई इन्ट्याक्ट राख्ने भनेको एक्सटर्नल इन्टर्नल दुइटै चिजहरूलाई पनि ध्यान दिँदै अगाडि बढ्नुपर्छ। म अहिले विकासमा मात्रै फोकस गर्छु भनेर तपाईँ घोप्टेर त्यहाँ लाग्नुभयो होइन, त्यसमा चाहिँ कडी कडाउ गर्दै हिँड्नुभयो र अरू यो हाइवेलाई चाहिँ इन्ट्याक्ट राख्ने कामतिर चाहिँ ध्यान दिनु भएन भने जनताले खोजेको त 5 वर्ष शासन हो। मैले पहिला एउटा किताबमा लेखाएँ पनि तपाईँको चाहिँ खराब, रिलेटिभली खराब भनौँ, तुलनात्मक रूपले खराब सरकार चाहिँ के अरे एकदम राम्रो सरकार चाहिँ एक एक वर्षमा परिवर्तन हुनुभन्दा तुलनात्मक रूपको खराब सरकारले 5 वर्ष देश चलायो भने देशले फड्को मार्छ हेर्नुहोस्। किन पोलिसी स्टेबिलिटी हुन्छ नि त्यसमा चाहिँ होइन। सबै मन्त्रीहरू चाहिँ लामो समय काम गर्छन्, नीतिहरू परिवर्तन भइरहँदैनन्। त्यो व्यापारीहरूलाई पनि तपाईँको चाहिँ आफ्नो सरकार चाहिँ 5 वर्ष चल्छ भन्ने उनीहरूलाई चाहिँ विश्वस्त भइसकेपछि उनीहरूले त्यो अनुसारको इन्भेस्टमेन्ट गर्ने, त्यो अनुसारको उद्योगमा लगानी गर्छन् होइन। त्यो जबसम्म तपाईँ पोलिसी स्टेबिलिटी हुँदैन, पोलिसी स्टेबिलिटीको लागि गभर्मेन्ट स्टेबल हुनु पऱ्यो 5 वर्ष। त्यस कारण उहाँको पहिलो ध्यान चाहिँ छिटो छिटो काम गर्ने भन्दा यो सरकारलाई 5 वर्ष टिकाउने र साइड बाई साइड आफ्नो उद्देश्य भनौँ त्यो डेस्टिनेसनमा जाँदाखेरि के के काम गर्नुपर्ने हो, त्यो डेस्टिनेसन जाँदाखेरि काम गर्दै जाने हो, तर डेस्टिनेसनमा जाने बाटो त सधैँ इन्ट्याक्ट राख्न सक्नु पऱ्यो।
अन्त्यमा फेरि पनि समीक्षाकै कुरा छ। तपाईँले यो सरकारका तपाईँलाई चाख लागेका राम्रा र सही दिशामा छ भन्नेहरू दिमागमा आएका सरसर्ती कामहरू के के हुन्?
मलाई सबैभन्दा राम्रो लागेको सरकारले गरेको काम चाहिँ डिपोलिटाइजेसन अफ भेरियस इन्स्टिट्युसन्स। जस्तो युनिभर्सिटीमा व्यापक राजनीति भयो, त्यहाँ पढाइ नै हुँदैन होइन, बेलामा तालाबन्दी वर्षौँ महिनौसम्म हुन्थ्यो होइन। अब त्यसलाई चाहिँ अलिकति डिपोलिटिसाइजेसन गर्नुपर्छ सबैले भन्दै आएको हो, त्यो भएको थिएन। अहिले चाहिँ एउटा चाहिँ विद्यार्थी सङ्गठन खारेज भएको छ, वैचारिक आधारमा हरेक दलको हुन्थ्यो नि त्यहाँ त होइन। त्यो खारेज भइसकेपछि त्यहाँ चाहिँ नियुक्ति चाहिँ प्रतिस्पर्धामा भएको छ। प्रतिस्पर्धालाई पनि कसैले चाहिँ त्यसमा विभिन्न आरोप लगाउन सक्ला नि, तर एक प्रकारले भन्यो भने सबैले निवेदन दिएर प्रतिस्पर्धा गर्ने एउटा बाटो खुलेको छ, मेरिटोक्रेसीको बाटो खुलेको छ एउटा।
पक्षधर भनेका छन्,
यतापट्टि निजामतीमा पनि तपाईँको चाहिँ एकदमै पोलिटिसाइजेसन भयो भन्थ्यौँ हामी होइन। यसमा पनि युनियनहरू चाहिँ खारेज भएको छ एउटा, त्यो मैले सकारात्मक मानेको छु। त्यो यति पोलिटिसाइजेसन भएको छ कि तपाईँको उस्तै पऱ्यो भने सचिवलाई सुब्बाले पनि तिर्ने थिएन नि त सङ्गठनमा हुने।
बाँधेर कुट्थ्यो ढोका थुनेर।
त्यो अन्त्य गर्ने भनेको यो चाहिँ तपाईँको हामीले सोच्दा पनि नसोचेको, यो अन्त होला त हामीलाई कहिले पनि लाग्दैन।
सायद दलहरूले पनि असम्भव भनेर कसैले पनि यसलाई छुँदा पनि छैन नि त। हो, यो चाहिँ अब तपाईँको नेपाल पुलिसमा पनि धेरै पोलिटिसाइजेसन भयो भन्थ्यौँ होइन। अब अहिले अघिल्लो अन्तरिम सरकार, चुनावी सरकारदेखि लिएर अहिलेसम्म चाहिँ त्यहाँ प्रमोसनमा चाहिँ तपाईँको मोटामोटी सिनियरिटीलाई नै, ज्येष्ठतालाई नै कायम राखेर चाहिँ प्रमोसन दिएको अवस्था छ। र जस्तो त्यो धेरै दौडधुप गर्नुपर्ने, हरेक पोस्टिङमा दौडधुप गर्नुपर्ने, किनभने तपाईँ त आकर्षण ठाउँमा पोस्टिङमा जानु धेरै दौडधुप हुन्थ्यो नि त पहिला होइन। त्यो गर्न नपर्ने स्थिति भएको जस्तो मलाई लाग्छ एउटा चाहिँ होइन, एउटा त्यो भयो। अनि म चाहिँ राष्ट्रिय सुरक्षाको विद्यार्थी भएको हुनाले मैले जहाँ पनि पढाउँदाखेरि के भन्थेँ भने तपाईँको चाहिँ यो नेपाल भारत सिमाना, खुला सिमाना जुन छ नि, नेपाल भारत सम्बन्धको र भारतले नेपाललाई सुरक्षा, नेपालबाट सुरक्षा खतरा हुन्छ है भनेर जुन जुन जस्तो भनौँ न फेक करेन्सीको, ह्युमन ट्राफिकिङ भनौँ होइन, जस्तो हात हतियार लिएर चाहिँ क्रस बोर्डर यताको आतङ्कवादी उता जाने, उताको यता आउने, यो सबै तपाईँको चाहिँ गतिविधि चाहिँ खुला बोर्डरको कारणले भएको हो नि त। त्यस कारण यो खुला बोर्डरलाई नियमन गर्छु भनेर पनि नचाहेको कसले थियो होला, कुन सरकारले थियो होला? पञ्चायतदेखि नै चाहेको विषय हो, तर गर्न सकेको विषय थिएन। अहिले त्यसमा कोसिस चाहिँ अलिक नसोचेको ढङ्गले नै कडी कडाउको साथ भएको छ। यसको पनि रिस्क छ, मैले भनिहालेँ। हरेक तपाईँको दिगो लामो समयसम्म र अलि राम्रो काम गर्दाखेरि त्यसको चाहिँ रिस्क जोखिम त हुन्छ नै, तर जोखिमलाई एड्रेस गर्दै खुला सीमालाई नियमनतर्फ जानु नै पर्छ हेर्नुहोस्। किनभने मैले अमेरिका र क्यानाडाको बोर्डरमा पनि म ट्राभल गरेको छु। भारत र नेपालमा भन्दा अमेरिका र क्यानाडाको बिचमा चाहिँ एउटै मान्छे हुन्, खास व्हाइट्स हुन्, दुवै युरोपबाट गएका हुन् होइन। त्यहाँ धेरै उनीहरूको जात जाति छैन। हाम्रो यहाँ विभिन्न किसिमका भारतपट्टि र नेपालपट्टि विभिन्न किसिमका जात जाति छ नि त होइन। यतापट्टि भएको जात जाति उता नहुनु पनि सक्ला, बरु उता भएको यता नहुनु पनि सक्ला, तर उनीहरूको त झन् एउटै मान्छे हो। हेर्दाखेरि हामी उस्तै देख्छौँ, भाषा एउटै छ होइन।
भाषा एउटै,
र पनि त्यहाँ बोर्डरमा चाहिँ के छ भने पासपोर्ट आइडी कार्ड नभइकन छिर्न पाउँदैन, गाडी पुरै रोकेर चेक नगरिकन उतापट्टि लान पाइँदैन। भनेपछि नियमन त छ नि। नियमन भइसकेपछि भारतले हामीलाई जसरी शङ्का गर्छ, जस्तो यही तपाईँको आइसी 898 है कति हाइज्याक गर्दाखेरि पनि यहाँ चाहिँ आइएसआई छिर्यो, आइएसआई गतिविधि सिमानामा छ, भारतमा छिर्छ भनेर आरोप लाउँछ नि, त्यसलाई पनि हामीले नियमन गर्नु पऱ्यो नि त। भारतीय नेपालको भूमि भारतको विरुद्धमा प्रयोग नहोस् भन्ने हामी गर्न दिँदैनौँ भन्ने हाम्रो प्रतिबद्धता छ। त्यो प्रतिबद्धता कार्यान्वयनमा पनि बोर्डर नियमन हुनु पऱ्यो। को मान्छे उताबाट यता आइरहेको छ, यताबाट को गइरहेको छ, म थाहा त हुनु पऱ्यो नि त। त्यो नियमन जरुरी छ। अनि अर्को कुरा के भने तपाईँको चाहिँ हामी हरेक मान्छेले, तराईका सबै मान्छेले चाहिँ आफ्नो दैनिक आवश्यकताका वस्तु चाहिँ उतापट्टि गएर पारी गएर किन्ने हो भने कर पनि पारी नै तिरेको हुन्छ होइन। केही समयलाई चाहिँ भने दैनिक आफ्नो परिवार चलाउनु त केही सस्तो पर्ला, तर देशलाई नै विकास गर्ने हो र दीर्घकालीन रूपमा चाहिँ छुट्टै देशको चाहिँ आइडेन्टिटी बोकेर चाहिँ देश अगाडि बढ्ने हो भनेदेखि चाहिँ सीमा नियन्त्रण र आफ्नै देशभित्र उत्पादित वस्तुको खरिद र फेरि हामीले यस्तो छ नि त, अहिले भारतबाट हामीले झन् झन् 10-12 अरब डलरको चाहिँ सामान ल्याउँछौँ होइन। तपाईँको त्यो खुला सिमानाबाट चाहिँ व्यक्ति व्यक्ति गरेर नकिने पनि हामीले कन्ज्युम गर्ने त धेरै जसो त इन्डियन सामानै हो नि। तर के हो भने खुला सिमानाबाट चाहिँ इलिगल्ली होइन कि कर तिरेर लिगल बाटोबाट ल्याऊ भनेर हो। त्यहाँदेखि यसमा नियमनमा चाहिँ मैले यसको रिस्क जे जति देखे पनि कतिपयले मन पराएको नै हुँदैन त्यो, र पनि यो चाहिँ आवश्यक कुरा हो भन्ने मलाई लाग्छ होइन। यो पनि कसैले गर्न चाहेर पनि जसले पावले गर्न नसक्ने, आँट नगर्ने किसिमको काम हो यो एउटा, त्यो पनि भएको चाहिँ मैले देख्छु।
गर्न नहुने चाहिँ
गर्न नहुने चाहिँ अब यस्तो हो, तपाईँको चाहिँ यहाँ अहिले जस्तो इकोनोमी डेभलपमेन्ट नभइकन तपाईँले जतिसुकै सरकारको आयु लम्ब्याउँछ भने पनि गाह्रो पर्छ। हेर्नुहोस्, कुनै पनि परिवर्तनलाई अन्डरपिन गर्ने भन्छ, अन्डरपिन गर्नु चाहिँ इकोनोमिक डेभलपमेन्ट, जब क्रिएसन, रोजगारीको सिर्जना त गर्नु पऱ्यो नि त। त्यो गर्नुको लागि चाहिँ यहाँ लगानीको वातावरण सिर्जना गर्नु जरुरी छ, बाह्य आन्तरिक दुवै लगानी। आन्तरिक लगानी सिर्जना गर्नु चाहिँ लगानीकर्ताहरूको चाहिँ एउटा चाहिँ जीवन रक्षा होइन, उनीहरूलाई चाहिँ मैले सही काम गरेको छ भने मलाई धरपकड हुँदैन, म चाहिँ ढुक्क भएर चाहिँ मैले आफ्नो व्यापार बन्द व्यापार गर्न पाउँछु भन्ने एउटा वातावरणको सिर्जना हुन जरुरी छ, जुन अहिले व्यापारीहरूले आशंका गरिरहेका छन् र त्यसलाई एड्रेस गर्न सायद प्रधानमन्त्रीले चाहिँ विभिन्न समूह समूह पनि भेटेको पनि देखिन्छ होइन। तर के भने त्यो जबसम्म एउटा चाहिँ इन्भेस्टरहरू, उद्योगीहरू अथवा कृषिमा लगानी गर्ने कृषकहरू, ठुल्ठुला कृषकहरू, व्यावसायिक कृषकहरू, अहिले त धेरै व्यावसायिक कृषकहरू पनि त नेपालमा जन्मिसकेका छन् होइन। उहाँहरूको के अरे लगानीलाई चाहिँ आकर्षण गर्न र उहाँहरूको मार्केटलाई सुनिश्चित गर्न र उहाँहरूको चाहिँ सामान नेपालभित्र चाहिँ बिक्री हुन्छ, बाहिर सामान आयात रोकेर भए पनि आन्तरिक वस्तुले चाहिँ प्रतिस्थापन गर्न चाहिँ सरकारले प्रोत्साहन गर्छ भन्ने आश्वस्त पार्न पनि अहिले कतिपय सामानहरू चाहिँ अर्को एउटा मलाई त मैले भन्न मन लागेको जस्तो यो सीमित रूपमा भए पनि केरा भनौँ होइन, आँप भनौँ, यस्तै कतिपय माछा भुकेलबाटै होला, कतिपय चाहिँ अहिले बाहिरबाट ल्याउन चाहिँ प्रतिबन्ध लगाएको छ नि। अब भोरु अरू आइटमहरूमा चाहिँ हामी आफै के अरे आत्मनिर्भर हुन चाहिँ एउटा प्रोत्साहन गरेको छ यसले। र मैले भोलि उत्पादन गरेँ भने सरकारकोमा मैले चाहिँ मेरो मार्केटको सुरक्षा गरिदिनु पऱ्यो भन्यो भने त्यही सामान चाहिँ विदेशबाट आयात रोकेर भए पनि मेरो सामान किनिदिन्छ भन्ने एउटा विश्वास आश्वस्त पार्ने चिज पनि सरकारले गर्नु पऱ्यो नि। त्यो पनि एउटा वातावरण क्रिएट गर्न खोजेको सन्देश चाहिँ त गइराखेको छ होइन। तर के भन्दाखेरि एउटा चाहिँ अहिले धेरै चाहिँ यो अहिले सेयर बजार डाउन हुनु होइन, अरू अरू कारणमा चाहिँ यो व्यापारीहरू अब हुन त पहिला मलाई पनि थाहा छ यो सेयर बजारको चाहिँ प्रायः मोटामोटी चाहिँ प्रायः चाहिँ आर्टिफिसियली नै तपाईँको सेयर मार्केट कहिले आफैले बढाउने कहिले आफैले घटाउने गर्थे। अब चाहिँ एउटा नेचुरल वेमा चाहिँ जाला केही महिनापछि होइन, बिस्तारै बिस्तारै। र मैले एक दुईजना ब्याङ्करहरूसँग कुरा गर्दाखेरि अहिले चाहिँ अलिकति वातावरण बनेको हुनाले चाहिँ र एउटा चाहिँ भनौँ न विशुद्ध ढङ्गले काम गर्नुपर्छ, दायाँ बायाँ लपन छपन गरेर चाहिँ अगाडि दिगोपना दिगो ढङ्गले अगाडि बढ्न सकिन्न भन्ने व्यापारीहरूमा परेको धेरै ऋणीहरूमा परेपछि अहिले ब्याङ्कहरूमा लोन तिर्ने धेरै लोनहरू ब्याङ्कको डुबे हुन्थ्यो नि त, अहिले लोन तिर्ने ट्रेन्ड पनि अहिले बढेको छ अरे, धेरै लोनहरू फिर्ता आइरहेको छ, भोलिन्टियरली मान्छे लोन तिर्नु गइरहेको छ भन्ने पनि मैले ब्याङ्करहरूबाट सुनेको छु। यस कारण यो वातावरण बढ्न टाइम चाहिँ लाग्छ होइन। तर के भने यो अहिले जुन जे जति सोसियल मिडियाको कारणले पनि कतिपय चाहिँ यो वातावरण बिग्रेको जस्तो हामीलाई भान चाहिँ हुन्छ होइन। त्यसमा चाहिँ गभर्मेन्टले मैले भनिहालेँ बोलेर आश्वस्त गराउने हो होइन। जस्तो प्रधानमन्त्रीज्यूले हरेक ग्रुपहरूलाई भेट्नुभयो, तर प्रधानमन्त्री कार्यालयबाट चाहिँ त्यो भेटघाटपछि चाहिँ त्यसको आउटकम के भयो त, सरकारले के एस्योरेन्स दियो भन्ने कुरो सरकारकोबाट त केही पनि आएन नि त, त्यो आउनु पर्थ्यो नि त। त्यो आएपछि पो अनि ती सबै समूहहरूसँग आबद्ध अरू ती त्यस्तै मान्छे त देशभरि छन् नि त, फेरि त्यहाँ पो 10 जना आयो होला नि, अरू लाखौँ मान्छे त फेरि देशभरि फैलिएर काम गरिराखेका छन्।
छन्
उनीहरूलाई आश्वासन गराउने भनेको चाहिँ तपाईँको चाहिँ प्रेस मार्फत जानकारी गराएरै हो होइन। त्यसमा पनि मैले कमी कमजोर देखाएको छु हेर्नुहोस्। त्यस कारण यो बोल्न चाहिँ छोड्नु हुन्न जस्तो लाग्छ मलाई, आफ्नो कुरा भन्ने र
प्रभावकारी रूपमा आफ्नो संवाद गर्ने।
नकारात्मक कुराहरू फैलेको छ भने त्यसलाई काउन्टर पनि गर्न सक्नु पऱ्यो, सही कुरा होइन है भनेर।
समग्रमा भन्दा सरकारको कार्य ठिक छ, तर कार्यशैली सच्याउनुपर्छ।
ठिक छैन। र मैले चाहिँ यहाँ धेरैले चाहिँ 100मा कति अङ्क दिनु भन्दा कोहीले 82, सरकारले नै 87 कति दिएको अरे होइन, कोहीले चाहिँ राम्रो।
हो, 87.2
मलाई चाहिँ यो कतिपय चाहिँ यो ठ्याक्क अङ्क म्याथमेटिक्स त होइन नि त्यो त, जस्तो सीमा नियमनमा कसैले पनि आँट नगरेको गर्नु भनेको यसलाई एउटा कामलाई 1 पोइन्ट दिएको जस्तो होइन नि यो एकलाई यसमा 100 दिनुपर्ने हुन्छ क्या यसमा चाहिँ। त डिपोलिटाइजेसन अब त्यो अहिले मैले भने नि त्यो भातृ सङ्गठनहरू निजामती कर्मचारीको विश्वविद्यालय खारेज गर्नेलाई त्यो एउटा कामलाई 1 पोइन्ट दिएर मिल्दैन क्या यसमा चाहिँ। राम्रो काम र पहिलाको सब्सिक्वेन्ट होइन विभिन्न सरकारहरूले गर्न खोज्दा पनि नसकेका कामहरू जनताले चाहिँ यहाँ राजनीतिकरण अत्यधिक भयो, कामै गर्न सकेन, राजनीतिक दलसँग चाहिँ आबद्ध भएन भने केही कामै हुँदैन, सरकारी अफिसमा अस्पतालमा गए पनि चाहिँ रोगै बिरामीले जान्दैनन् भन्ने अवस्थाबाट उन्मुक्ति पाउनु भनेको पनि एउटा चाहिँ त्यो पनि परिवर्तन हो होइन। जस्तो म आफ्नै कुरा गर्छु, मैले लाइसेन्स चाहिँ पहिला सुरुमा यो अहिलेको स्मार्ट लाइसेन्स आउँदाखेरि झन् झन् 3 वर्ष कि 4 वर्षमा मैले पाएको थिएँ पहिला होइन। अहिले रिन्यू गर्नु भनेर म अस्ति गएको थिएँ, ठ्याक्क 10 दिनमा चाहिँ मेरो त्यो स्क्यान अहिले फेरि कोड गरेर स्क्यान गरेर हेर्न मिल्दो रहेछ क्युआर कोडलाई, लाइसेन्स आयो कि आएन भनेर। 10 दिनमा मेरो लाइसेन्स चाहिँ बनिसकेको छ, म लिन चाहिँ जान पाएको छैन, तर मेरो लाइसेन्स 10 दिनमा बनेको छ। अनि त्यहाँ लाइन लागेको युवाहरूको सोद्धा कुरा सुन्दाखेरि पनि मलाई के लाग्यो भने म आफै लाइन लागेको हुनाले त्यहाँ युवाहरूको मैले कुरा पनि सुनेर बसेको थिएँ होइन। उनीहरूले के भन्थ्यो भन्दाखेरि पहिला त लाइसेन्स बनाउन यहाँ आए पनि लाइसेन्स पाइन्छ भन्ने विश्वासै थिएन, अहिले चाहिँ कमसेकम लाइसेन्स चाँडै आउँछ भन्ने विश्वास चाहिँ हामीलाई छ है भनेर त्यहाँ कुरा गरेको मैले चाहिँ सुनेको थिएँ होइन।
मनोविज्ञान बन्नु ठुलो कुरा हो नि।
त्यो पनि एउटा चाहिँ सुशासनको जनतालाई प्रत्यक्ष प्रभाव पार्ने। अर्को एउटा चाहिँ मैले भन्नै पर्ने कुरा चाहिँ यो स्टार्टअपको बारेमा छ है। स्टार्टअप अहिले एक दिनमै हुन्छ भनेर सरकारले घोषणा गरेको छ जस्तो लाग्छ मलाई होइन। म त्रिभुवन विश्वविद्यालयमा त्यो मास्टर्समा पढाइरहेको बेलामा चाहिँ एउटा विद्यार्थी चाहिँ आइटीको विद्यार्थी हुँदो रहेछ। अनि उहाँले चाहिँ यो देशमा केही नै हुँदैन, केही नै हुँदैन भनेर क्लासमा चाहिँ एउटा आर्गुमेन्ट निकाल्नु भएको थियो। के कारण रहेछ भने उहाँले चाहिँ IT सम्बन्धीको स्टार्टअप खोल्नलाई अप्लाई गर्नुभएको छ, 3 महिनासम्म पनि उहाँले त्यो स्वीकृति पाउन लिन सक्नु भएन होइन। त्यसपछि उहाँले चाहिँ इस्टोनिया भन्ने देशबाट अनलाइन स्टार्टअप कम्पनी दर्ता गरेर एक दिनमा दर्ता भएछ। उहाँ चाहिँ एक दिनमा दर्ता गरेर काम सुरु गर्यो, तर के रहेछ भने त्यसपछि 10% ट्याक्स चाहिँ इस्टोनियालाई चाहिँ अनलाइनै बुझाउनु पर्दो रहेछ क्या।
एस्टोनिया हो कि कुन देश हो, त्यसले त 36 मिनटमा दर्ता हुन्छ भन्छ।
हो, अब त्यो स्टार्टअपलाई तपाईँले एक दिनमा गर्नु हुने सिस्टम तपाईँले लागू गर्नु कार्यान्वयन गरिदिनु भयो भने यहाँ धेरै युवाहरू जुन एउटा चाहिँ सरकारी जुन एउटा प्रशासनिक झन्झट छ नि, त्यो झन्झटबाट चाहिँ तपाईँको चाहिँ आजित भएर विदेश पलायन हुने, यहाँ केही पनि हुँदैन, यो सानो काम गर्न पनि जानुपर्छ भन्नेहरूलाई चाहिँ एउटा चाहिँ अलिकति ढुक्क भएर यहीँ बस्न सकिन्छ भन्ने एउटा चाहिँ मोटामोटी सन्देश। किनभने तपाईँ 100 दिनमा के गर्न सकिन्छ र, मोटामोटी ओपनिङहरू चाहिँ त्यसरी सुरुवात गर्दै जाने हो। तर के भने 5 वर्ष म यो काम गर्छु, बिस्तारै गर्छु भनेर चाहिँ तपाईँको जनतालाई आश्वस्त बनाउँदै लग्यो भने सायद परिवर्तनको महसुस गर्दै जान्छ भन्ने मलाई विश्वास चाहिँ लाग्छ।
सार चाहिँ तपाईँ के उद्देश्य राख्नुहुन्छ, तपाईँको लक्ष्य के हो भन्दा पनि तपाईँ कस्तो बाटो अख्तियार गर्नुहुन्छ, विधि के प्रयोग गर्नुहुन्छ, कार्यशैली के हो, त्यसलाई नजरअन्दाज नगर्नुहोस्।
एक्ज्याक्टली त्यही नै हो। काम पनि गर्नुहोस्, कार्यशैली पनि आम जनताले मन पर्ने किसिमको, क्रिटिसिजम नआउने किसिमको होइन, कार्यशैली अप्नाएर काम गर्नुहोस्। ऐन कानुनलाई पनि तपाईँको छोड्नु हुँदैन होइन, किनभने यो संसदीय व्यवस्था हो, संविधान छ, कानुन छ, सबैले चाहिँ कानुनी प्रक्रिया पुर्याएन भने प्रश्न गर्छन्, भोलि मुद्दा दर्ता गरेर चाहिँ हराएर छाड्छ होइन, त्यसलाई चाहिँ रिभर्ट गराएर छाड्छ। त्यसकारण चाहिँ 2 दिनको लागि काम गर्ने होइन, दिगो काम गर्न चाहिँ बरु समय लागोस्, तर के भने ऐन कानुन विधि प्रक्रिया र कार्यशैली समेतमा म्याच्युरिटी देखाएर काम गर्न सक्यो भने मात्रै, र त्यही पनि 5 वर्ष टिकेन भने फेरि त्यसको पनि महत्त्व छैन, किनभने अर्को आयो भने त फेरि पहिलाकै व्यवस्थामा सिस्टममा फर्कनु सक्छ। उहाँले राम्रो काम गर्दै जानुभयो, तपाईँ विस्थापित हुनुभयो, अर्को आउँछ फेरि त्यो सबै खारेज गरेर फेरि पहिलाको सिस्टम लग्यो भने त्यसको दिगोपना भएन। त्यसो सरकारलाई पनि 5 वर्ष पनि टिकाउने एउटा जिम्मेवारी पनि छ, दललाई पनि छ, प्रधानमन्त्री दुईवटालाई छ,
बिस्तारी गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्छ।
भन्न सकिन्न।
हस्, समय संवादका लागि धन्यवाद।
हस्, धन्यवाद। ठिक छ, thank you so much.
हामीसँग हुनुहुन्थ्यो अवकाश प्राप्त उपरथी डाक्टर पूर्ण सिलवाल। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।